नमस्कार सम्पूर्णमा, यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। हामीले बिबिए 8 सेमिस्टर र बिबिएस फोर्थ इयरलाई हुने गरी कर्पोरेट फाइनेन्सिङ डिसिजनको वान सर्ट थ्योरी सबै च्याप्टरलाई कभर गरेर चाहिँ हालेको थियौँ। त्यसमा हामीले च्याप्टर 1, त्यस पछाडि च्याप्टर 5 र च्याप्टर 7 थ्योरी, यो तिनवटा सब्जेक्टको चाहिँ थ्योरी सब्जेक्ट हालेको थियौँ। र बाँकी रहेको हाम्रो जतिवटा बाँकी च्याप्टर छ, चारवटा numerical chapter long term financing, आज हामी च्याप्टर 2 को बारेमा कम्प्लिटली यसको concept plus numerical exam point of भ्यूले को कुन इम्पोर्टेन्ट छ भन्ने कुरा सल्युसन गर्नेछौँ। So let's get into the point. Chapter 2 हाम्रो लङ टर्म फाइनेन्सिङ हो, जहाँबाट तपाईँहरूलाई फाइनल एक्जामिनेसनमा 10 मार्क्सको क्वेसन सोध्न सक्छ। यदि 10 मार्क्सको सोधेन भनेदेखि चाहिँ तपाईँहरूलाई ग्रुप डीमा जति पनि केस स्टडी हुनसक्छ त्यहाँबाट चाहिँ केस एनालिसिसबाटै सोध्न सक्छ है। त्यो पनि हामी गर्छौँ। तपाईँहरूको बुकमा भएको केस एनालिसिसहरू र केस स्टडिजहरू पनि हामी गर्छौँ, जसले गर्दा चाहिँ तपाईँहरूको एक्जाममा यस्तै प्रकृतिको क्वेसन्सहरू सोधिसके पछाडि गर्नको लागि सहज हुन्छ। यहाँ हामीले के के पढ्छौँ त लङ टर्म फाइनेन्सिङमा भन्दाखेरि फर्स्टमा चाहिँ हामी मिनिङ हेर्छौँ है। So what is the meaning of long term financing, long term फाइनेन्सिङका इन्स्ट्रुमेन्टहरू के के हुन्, त्यस पछाडि मेथड्स अफ सेलिङ अफ सेक्युरिटिजहरू हामीले कसरी बेच्ने होइन, जस्तो एफपिओ, राइट अफरिङ, त्यसै गरी आइपिओका कुराहरू हामी हेर्छौँ। एनालिसिस अफ राइट अफरिङ, कतिवटा सेयर हुने मान्छेले कति पाउँछ, त्यो भ्यालु एनालिसिस कसरी गर्ने भन्ने कुराहरू हामी हेर्छौँ। र राइट अफरिङ गर्नुभन्दा अगाडि र राइट अफरिङ गरिसके पछाडि त्यसको एक्सर्साइज गर्दाखेरि ब्यालेन्स सिटमा कस्तो प्रकृतिको असर पार्छ त भन्ने कुरा पनि हामी हेर्छौँ। यो न्युमेरिकल हो पुरै। सो फर्स्टमा हामी बुझौँ लङ टर्म फाइनेन्सिङ भनेको के हो त भन्ने कुरा बुझौँ है। कुनै पनि कम्पनीले आफ्नो अपरेसनलाइज एरियालाई एक्सपान्ड गर्नको लागि चाहिँ, जस्तो एउटा अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनले आफ्नो अपरेसनलाई एक्सपान्ड गर्न अथवा भनौँ आफ्नो जति पनि तपाईँको चाहिँ फाइनेन्सिङ निडहरू पुरा गर्नको लागि चाहिँ लङ टर्म इन्स्ट्रुमेन्टहरू थप्नको लागि आवश्यक पर्ने फाइनेन्सिङलाई हामीले लङ टर्म फाइनेन्सिङ भन्छौँ। That means मेरो एउटा अर्गनाइजेसन छ, मलाई इक्विपमेन्ट्सहरू चाहिएला होइन, मेसिनरीहरू चाहिएला, फर्निचरहरू चाहिएला होइन। लङ टर्म प्रकृतिका जति पनि तपाईँको चाहिँ एसेट्सहरू हामीले चाहिँ थप्छौँ जुन चाहिँ हाम्रो बिजनेस एक्सपान्सन गर्नको लागि, त्यसलाई हामीले लङ टर्म फाइनेन्सिङ भनेर भन्छौँ है। Long term financing is a capital obtained by the company that is repayable after more than 1 year and it is used to finance the long-term assets such as building, machinery, expansion project. Example को लागि हामीले हेर्न सक्छौँ, एउटा कुनै पनि बिजनेस अर्गनाइजेसन, मानौँ यो एबिसी अर्गनाइजेसन छ, यो एबिसी अर्गनाइजेसनलाई पैसाको आवश्यकता पर्यो भने उसले दुईटा सोर्सेसबाट चाहिँ फाइनेन्सिङ गर्न सक्छ। एउटा कमन इक्विटी इस्यु गर्छ। कमन इक्विटी भनेको चाहिँ तपाईँको अर्गनाइजेसनले सेयरहरू दिन्छ र पब्लिकहरूलाई चाहिँ अफर गर्छ र पब्लिकहरूले तपाईँको कम्पनीमा सेयर हाल्छन् र उनीहरू पनि कम्पनीको मालिक हुन्छन् है। त्यसरी निड फुलफिल गर्न सक्छ भने अर्को डिभेन्चर इस्यु गर्छ होइन, तपाईँको डिभेन्चरहरू हुनसक्छ, ब्याङ्कबाट लोन लिन सक्छ। यस्तो प्रकृतिको फाइनेन्सिङ चाहिँ लङ टर्म फाइनेन्सिङ हो भनेर बुझ्नु पर्यो हामीले। लङ टर्म इन्स्ट्रुमेन्टहरू के के हुन् त भन्दाखेरि एउटा टर्म लोन। टर्म लोन भनेको जेनरली एक वर्षभन्दा बढी समय लाग्छ, त्यस्तो प्रकृतिको लोन हाम्रो टर्म लोन हो अथवा भनौँ लङ टर्म लोन हो भनेर हामी बुझ्छौँ। टर्म लोन भनेको चाहिँ स्पेसिफिक इन्ट्रेस्ट पनि हुन्छ, फिक्स टाइम पिरियड हुन्छ र फिक्स टाइम पिरियड पछाडि हामीले प्रिन्सिपल र इन्ट्रेस्ट दुइटै के गर्नुपर्छ त भन्दाखेरि फिर्ता गरिदिनुपर्छ, त्यसलाई हामीले टर्म लोन भनेर भन्छौँ। अर्को बोन्ड भन्छ, प्रिफर स्टक र कमन स्टक्स, यी चारवटा चाहिँ लङ टर्म इन्स्ट्रुमेन्टका टाइप्सहरू हुन्। तपाईँलाई कहिलेकाहीँ ग्रुप एमा 2 नम्बरमा पनि सोध्न सक्छ, त्यति बेला हामीले थाहा पाउनु पऱ्यो टर्म लोन्सहरू, डिभेन्चरहरू, प्रिफर स्टक क्यापिटलहरू, इक्विटी क्यापिटल, रिटर्न अर्निङहरू भनेका चाहिँ लङ टर्म फाइनेन्सिङका सोर्सेसहरू हुन् भनेर बुझ्नु पऱ्यो है। सो फर्स्टमा हामी बुझौँ टर्म लोन भनेको के हो त। टर्म लोन भनेको चाहिँ ब्याङ्कले फाइनेन्सियल इन्स्टिट्युसनलाई प्रोभाइड गर्ने, जस फिक्स पिरियडको लागि चाहिँ usually it takes more than 1 year, एक वर्षभन्दा बढी समयको लागि चाहिँ कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ अरू इन्स्टिट्युसनहरूलाई होइन, विभिन्न कम्पनीहरूलाई प्रोभाइड गर्ने जति पनि तपाईँको रेगुलर इन्स्टलमेन्टहरू, इन्ट्रेस्टहरू हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई तिर्नुपर्छ, त्यसलाई हामीले टर्म लोन भनेर भन्छौँ। यसको की फिचर्स, फिक्स्ड रिपेमेन्ट पिरियड हुन्छ, हामीले रेगुलर बेसिसमा तिर्नुपर्ने हुन्छ होइन, रेगुलर इन्स्टलमेन्टहरू हुन्छन्, प्रिन्सिपल र इन्ट्रेस्ट दुवै तिर्नुपर्ने हुन्छ हामीले।
Usually secure by the company assets हुन्छ। जति तपाईँले लोन लिनुहुन्छ त्यति तपाईँले कोल्याट्रलहरू पनि राख्नुपर्ने हुन्छ एसेट्सको रूपमा। अर्को use for the long term investment। कुनै पनि कम्पनीले टर्म लोन किन लिन्छ त भन्दाखेरि फ्लेक्जिबल हुन्छ। फ्लेक्जिबल भइसके पछाडि तपाईँले चाहिँ फ्लेक्जिबिलिटीका साथमा इन्ट्रेस्टहरू पेमेन्ट गर्न सक्नुहुन्छ अनि एक वर्षभन्दा बढी अथवा भनौँ लामो समयसम्मको लागि चाहिँ आफ्नो कम्पनी प्रोजेक्टहरूलाई एक्सपान्ड गर्नको लागि चाहिँ विभिन्न कम्पनीहरूले लिन्छ है। त्यस्तो प्रकृतिले चाहिँ हामीले टर्म लोनलाई लिन सक्छौँ। अर्को छ बोन्ड्स। बोन्ड्स भनेको के हो त भन्दाखेरि एउटा लङ टर्म डेप्ट इन्स्ट्रुमेन्ट हो। यो चाहिँ सेक्योर हुन्छ। कुनै पनि कम्पनीले अथवा भनौँ बोन्ड इस्यु गर्दैछ भनिसके पछाडि उसले जो डेप्ट होल्डर हुन्छ उनीहरूलाई चाहिँ उनीहरूबाट सापट्टि लिँदाखेरि, उनीहरूबाट त्यो पैसा लिँदाखेरि चाहिँ कोल्याट्रलहरू राखेर लिने गर्छ। त्यही भएर डिभेन्चर र बोन्डमा चाहिँ डिभेन्चर भनेको अनसेक्योर हो, बोन्ड भनेको सेक्योर हुन्छ भनेर बुझ्नु पर्यो है। कुनै पनि कम्पनीले लङ टर्म रूपमा अथवा लङ टर्म आफूलाई फाइनेन्सिङ निड भएको बेला राइज क्यापिटलहरू चाहिँ राइज गर्ने गर्छ, त्यसलाई हामीले बोन्ड्स भनेर भन्छौँ है। सो बोन्ड्स भनेको चाहिँ के हो त भन्दाखेरि कम्पनीले अरूबाट बरो गर्ने, जसमा चाहिँ कन्ट्र्याक्ट गरिएको हुन्छ। इन्भेस्टरहरू agree to pay the interest periodically to repay the principal at maturity भनेर भन्छ। अब यो चाहिँ कम्पनीले के गर्छ, अरूबाट सापट्टि लिन्छ र यसमा कम्पनीले इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ होइन। कम्पनीले चाहिँ इन्ट्रेस्ट पनि तिर्छ अनि त्यस पछाडि तपाईँको पछि मेच्युरिटी पिरियड सकिएपछि प्रिन्सिपल पनि फिर्ता गरिदिनु पर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ, बोन्ड्स भनेर भन्छौँ। अब बोन्डको फिचर्स चाहिँ के के हो त भन्ने कुरा, फिक्स्ड म्याचुरिटी पिरियड हुन्छ, पार भ्यालु हुन्छ, इन्ट्रेस्ट पेमेन्ट हुन्छ, प्रिन्सिपल रिपेमेन्ट हुन्छ, त्यस पछाडि इन्डिटियर भन्ने हुन्छ, नो ओनरसिप डाइल्युसन भनेको मतलब चाहिँ तपाईँको बोन्डमा चाहिँ ओनरसिप डाइल्युसन हुँदैन। किन डाइल्युसन हुँदैन त भन्दाखेरि डिभेन्चर भनेको चाहिँ तपाईँको एउटा टाइम के अरे बोन्ड भनेको एउटा टाइम पछाडि चाहिँ फिर्ता गरिदिनु पर्ने हुन्छ, जस कारणले गर्दाखेरि भोलि गएर तपाईँले लिगल ओनरसिप चाहिँ लिन पाउनुहुन्न। That means कि त्यस्तो प्रकृतिको फिचर्सहरू चाहिँ हुँदैन है। अर्को टाइप्स अफ कर्पोरेट बोन्ड भन्छ। बोन्डको टाइप्सहरू mortgage bonds, debenture, callable and putable bonds, convertible bonds, income bonds र सबअर्डिनेट डिभेन्चर्स भन्छ। यो चाहिँ बोन्डको टाइप्सहरू भयो। योभन्दा अगाडिको भिडियोमा हामीले च्याप्टर 1मा सबै कुराहरूलाई मजाले एक्सप्लेन गरेको छौँ, एकचोटि हेर्नु होला है। So advantage and disadvantage of bonds भन्छ। बोन्डको के के एडभान्टेजेसहरू छ र के के डिसएडभान्टेजेसहरू छ त भन्दाखेरि बोन्डको एडभान्टेज भनेको लोवर कस्ट अफ क्यापिटल हुन्छ। हामीले त्यसलाई इस्यु गर्नको लागि थोरै हामीले कस्ट बियर गरेर इस्यु गर्न सक्छौँ। नो ओनरसिप डाइल्युसन, पछि गइसके पछाडि बोन्ड चाहिँ म तपाईँको क्यापिटलमा कन्भर्ट गर्छु अथवा भनौँ म सेयरमा कन्भर्ट गर्छु भनेर पाइँदैन। ओनरसिपहरू चाहिँ जो व्यक्तिले लिएको छ त्यही व्यक्तिले तिर्नुपर्ने हुन्छ, त्यही भएर ओनरसिप डाइल्युसन हुँदैन। ट्याक्स बेनिफिट हुन्छ। तपाईँले आफ्नो इन्कम स्टेटमेन्टमा चाहिँ जति पनि तपाईँले चाहिँ इन्ट्रेस्ट तिर्नु भएको छ, इन्ट्रेस्ट तिरेर चाहिँ तपाईँले जति नेट इन्कम आउँछ त्यसको मात्रै ट्याक्स तिर्नुपर्ने हुन्छ गभर्मेन्टलाई, त्यही भएर ट्याक्स सेभिङ हुने भयो है। अर्को लार्ज अमाउन्ट अफ क्यापिटल, अब अभियसली तपाईँले चाहिँ आफ्नो लङ टर्म निड्सलाई फुलफिल गर्नको लागि लार्ज अमाउन्टहरू चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिन्छ र त्यसको लागि चाहिँ बोन्डहरू तपाईँले कल गर्नुहुन्छ अथवा इस्यु गर्नुहुन्छ होइन। सो डिसएडभान्टेज के छ भन्दा फिक्स्ड फाइनेन्सियल अब्लिगेसन, अभियसली तपाईँले रेगुलर बेसिसमा होइन पेरियोडिकल्ली इन्ट्रेस्टहरू चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ, सो that's why. अर्को म्यान्डेटरी पेमेन्ट हुन्छ, तपाईँले प्रफिट कमाए पनि नकमाए पनि तिर्नै पर्छ। हायर फाइनेन्सियल रिस्क हुन्छ अनि लिगल अब्लिगेसन हुन्छ भन्छ। त्यस पछाडि प्रिफर स्टकको कुरा गरौँ हामी। प्रिफर स्टक भनेको के हो त भन्दाखेरि अ काइन्ड अफ सेयर हो जसमा चाहिँ तपाईँको फिक्स म्याचुरिटी पिरियड हुन्छ र फिक्स डिभिडेन्ड हुन्छ, त्यसलाई प्रिफर स्टक भनेर भन्छौँ। यसको के फिचर्स चाहिँ के हुन्छ, फिक्स डिभिडेन्ड रेट हुन्छ, डिभिडेन्ड प्रायोरिटी फर्स्ट हुन्छ कमन स्टकको भन्दा, अनि रिडिम्सन प्रोभिजनहरू हुन्छ, क्युमुलेटिभ फिचर्सहरू हुन्छ, ट्याक्स बेनिफिट हुन्छ, हामीले डिभिडेन्ड घटाउन पाउँछौँ प्रिफर डिभिडेन्ड है। अर्को कन्भर्टिबल प्रिफर स्टक्स पनि हुन्छ है, पछि गएर हामीले चाहिँ तपाईँको सेयरमा कन्भर्ट गर्न पनि सक्छौँ यदि त्यहाँनिर एग्रिमेन्ट भएको छ भने, ट्याक्स बेनिफिट त हुने भइहाल्यो है। यसको एडभान्टेज र डिसएडभान्टेज, प्रिफर स्टकको एडभान्टेज भनेको नो लिगल अब्लिगेसन, डिभिडेन्ड पेमेन्टको लागि लिगल अब्लिगेसन हुँदैन, कुनै एक वर्ष चाहिँ तपाईँले तिर्न सक्नु भएन भने त्यसको लागि समस्या हुँदैन है। अर्को छ improves the borrowing capacity and no dilution in control, no change in on assets भनेर भन्छ। अर्को डिसएडभान्टेज चाहिँ कस्टली अनसेक्योर अन फाइनेन्स हुन्छ, अलिक धेरै लाग्छ। Skipping dividend disagree the market image भन्छ, भनेको मतलब कुनै वर्ष तपाईँले डिभिडेन्ड दिन सक्नु भएन भने रेपुटेसन खराब हुनसक्छ। अर्को प्रिफरेन्सेस इन क्लेम भन्छ, भनेको मतलब चाहिँ क्युमुलेटिभ डिभिडेन्डलाई चाहिँ क्लेम गर्न सक्ने लिगल राइटहरू प्रोभाइड गरेको हुन्छ है। 4 नम्बरमा छ हाम्रो कमन स्टक भन्छ। कमन स्टक भनेको के हो त भन्दाखेरि कम्पनीको वास्तविक मालिकहरू अथवा भनौँ it's represent the real owner of the company.
है। र यिनीहरूले नै के गर्छन् त भन्दा बोर्ड अफ डिरेक्टरहरू डिसाइड गर्छन् र त्यस पछाडि हायर रिस्क हायर रिटर्न भएको चाहिँ कमन स्टक हो। कम्पनीले धेरै प्रफिट कमायो भने रिटर्न पनि धेरै पाउँछन्, कम कमायो भने यो कमन स्टक होल्डरहरूले कम पाउने भए होइन। त्यसले भएर चाहिँ यिनीहरूलाई के भनिन्छ, कम्पनीको वास्तविक मालिक भनिन्छ। फिचर्स भनेको ओनरसिप हुन्छ, त्यस पछाडि डिभिडेन्ड चाहिँ प्रोफिटमा बेस हुन्छ, भोटिङ राइट हुन्छ, क्यापिटल अप्रिसिएसन हुन्छ, लिमिटेड लायबिलिटिज हुन्छ। भोलि कम्पनी चाहिँ मानौ तपाईँको चाहिँ यदि लिक्विडिटीमा गयो भनेदेखि चाहिँ उनीहरूले आफ्नो घर जग्गा बेचेर, आफ्नो प्रोपर्टी, पर्सनल प्रोपर्टी बेचेर चाहिँ फुलफिल गर्नु पर्दैन है। अर्को ट्रान्सफरेबिलिटी अफ सेयर हुन्छ, भनेको इजिली हामीले सेकेन्डरी मार्केटमा गएर बेचेर चाहिँ हाम्रो ओनरसिप चाहिँ अरूलाई दिन सक्छौँ है। अब कमन स्टकको एडभान्टेज के छ भन्दा potential for the capital appreciation, voting right in company's decision, transferable and marketable सेयरहरू, limited liabilities for the share holders. अनि डिसएडभान्टेज भनेको चाहिँ हामीले चाहिँ paid last in the liquidation होइन, लिक्विडेसन भयो भनेदेखि चाहिँ लास्टमा हामीले तिर्नुपर्ने हुन्छ। Higher risk compare to the preferred stocks, obviously higher हुन्छ, किनभनेदेखि प्रफिट कमायो भने मात्रै हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि दिनुपर्ने हुन्छ, कमाएन भनेदेखि आफैलाई घाटा हुने हो होइन। अर्को भनेको value may fluctuate in the market, अब it's depend upon the market economy कस्तो छ भन्ने कुराले चाहिँ म्याटर गर्छ। सो that's why अब हामीले कुनै पनि सेक्युरिटिजहरूलाई कसरी बेच्न सक्छौँ त, methods of selling the securities भन्छ। मेथड्स अफ सेलिङ सेक्युरिटी भनेको पब्लिक इस्यु, प्राइभेट प्लेसमेन्ट र राइट इस्यु भनेर भन्छ। पब्लिक इस्यु भनेको चाहिँ सेक्युरिटी चाहिँ जेनरल पब्लिकको लागि कम्पनीले अफर गर्ने, जस्तो इनिसियल पब्लिक अफरिङ, तपाईँ हाम्रो चाहिँ मेरो सेयरबाट आइपिओ भरे जस्तै हो पब्लिक अफरिङ भनेको चाहिँ। अर्को प्राइभेट प्लेसमेन्ट भनेको चाहिँ सेक्युरिटिजहरूले चाहिँ डाइरेक्टली ठुला ठुला इन्भेस्टर्सहरूलाई के गर्छ त भन्दाखेरि सेयरहरू दिन्छ, जस्तो हामीले प्रमोटर सेयरहरू भन्छौँ, त्यो चाहिँ प्राइभेट प्लेसमेन्ट भयो। अर्को राइट इस्युज भन्छ। राइट इस्युज भनेको चाहिँ कस्तो हो त भन्दा एक्जिटिङ जति पनि सेयर होल्डर छ, मानौँ मसँग चाहिँ कुनै एउटा कम्पनीको सेयर छ भनेदेखि त्यो कम्पनीको सेयरमा फर्दर अफरिङ गर्छ पब्लिकको लागि। कम्पनीलाई यदि कुनै पनि फन्डको आवश्यकता पर्यो भनेदेखि जो एक्जिटिङ सेयर होल्डर छ उनीहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि फेरि एडिसनल सेयर किन्न दिने चाहिँ फेसिलिटीहरू प्रोभाइड गर्छ, त्यसलाई राइट इस्युज भनेर भन्छौँ है। अर्को छ हाम्रो राइट अफरिङ भन्छ। राइट अफरिङ भनेको चाहिँ एक्जिटिङ सेयर होल्डरहरूलाई कम्पनीले एडिसनल सेयर किन्न दिने, भनेको त्यही कम्पनीको एडिसनल सेयर किन्न दिने एट डिस्काउन्टेड प्राइसमा, जसलाई चाहिँ हामीले राइट अफरिङ भनेर भन्छौँ। यो भित्र चाहिँ एउटा सब्सक्रिप्सन प्राइस हुन्छ, जस्तो कम्पनीले चाहिँ मानौ त्यो कम्पनीको प्राइस चाहिँ यदि मार्केटमा 400 रुपियाँ छ भने जहिले पनि सब्सक्रिप्सन प्राइस अथवा भनौँ राइट अफरिङ प्राइस कम हुन्छ तपाईँको मार्केट प्राइसभन्दा। किन भन्दा कम्पनीले जो चाहिँ एक्जिटिङ सेयर होल्डर छ त्यही सेयर होल्डरलाई एडिसनल सेयर थप्न लागेको हो, उसलाई फाइनेन्सिङ निडहरू फुलफिल गर्नको लागि। सो that's why. अर्को number of rights, market price, rights value र त्यस पछाडि अर्को स्टेप्स। हामीले कुनै पनि कम्पनीमा चाहिँ राइट अफरिङहरू चाहिँ कसरी गरिन्छ त, के के स्टेप्सहरू हुन्छन् भन्दा सबैभन्दा सुरुमा चाहिँ हामीले नम्बर अफ कति इस्यु गर्ने त। मानौ यो एबिसी कम्पनीको सेयर चाहिँ राम भन्ने व्यक्तिसँग 100वटा छ भने अब उसले यो एबिसी कम्पनीले फेरि एडिसनल सेयर इस्यु गर्दाखेरि राम भन्ने मान्छेले कतिवटा सेयर अप्लाई गर्न पाउँछ त उसको, त्यो फाइन्ड आउट गर्नुलाई चाहिँ हामीले नम्बर अफ राइट्स भनेर भन्छौँ। कम्पनीको मार्केट प्राइस कति छ, अनि यदि उसले एक्सर्साइज गर्यो भने कति फाइदा हुन्छ, एक्सर्साइज गरेन भने भ्यालुमा के गिरावट हुन्छ, के कसो हुन्छ भन्ने कुराहरू हामीले थाहा पाउनुपर्ने हुन्छ। जसको लागि हामीले पुरै इन्टायर च्याप्टरमा जति पनि छ न्युमेरिकलहरू, न्युमेरिकल गर्ने भनेको चाहिँ राइट अफरिङबाट हामीले गर्छौँ है। राइट अफरिङबाट चाहिँ हामीले न्युमेरिकलहरू सबै सल्युसनहरू गर्छौँ। त्यसको लागि हामीले सम्झिनुपर्ने फर्मुला चाहिँ यति फर्मुला सम्झेपछि सजिलो हुन्छ हामीलाई। सो फर्स्टमा हजुरले कपीमा नोट आउट गरेर राख्नुभयो भने पनि हुन्छ है। सो रिक्वायर्ड सेयर भन्छ है, भनेको मतलब चाहिँ तपाईँले यदि कुनै पनि कम्पनीमा चाहिँ आफ्नो जुन डिरेक्टर बन्नु छ भने अथवा भनौँ आफ्नो स्वामित्व राख्नु छ, ओनरसिप राख्नु छ भने कतिवटा सेयर चाहिन्छ त भन्दाखेरि चाहिँ त्यसको लागि N divide by 2 plus 1 भनेको यदि भोटिङ सिस्टम चाहिँ नन क्युमुलेटिभ छ भने है, नन क्युमुलेटिभ छ भने n by 2 plus 1। अर्को रिक्वायर्ड डिरेक्टर्स है, रिक्वायर्ड डिरेक्टर्स अथवा हामीले डिजायर डिरेक्टर्स पनि भन्छौँ। त्यसको लागि हाम्रो फर्मुला n minus 1, n भनेको number of share minus 1, अनि यो ह्यासट्याग भनेको चाहिँ राइट हो है, राइट, त्यस पछाडि प्लस 1 डिभाइड बाई n भनेको आउटस्ट्यान्डिङ सेयर। अर्को रिक्वायर्ड भोट भनेर भन्छ। रिक्वायर्ड भोट्स भनेको चाहिँ अथवा रिक्वायर्ड सेयर पनि भनिन्छ, यदि तपाईँको चाहिँ क्युमुलेटिभ भनेको छ भनेदेखि है, त्यति बेला चाहिँ हामीले यो युज गर्छौँ n divide by hashtag plus 1 अनि प्लस 1 भनेर। अर्को number of right share hashtag निकाल्नको लागि यदि क्वेसनले दिएन भने number of old share divide by number of न्यू सेयर गर्नुपर्छ। अर्को नम्बर अफ न्यू सेयर निकाल्ने फर्मुला भनेको चाहिँ फन्ड टु बी रेज, कम्पनीले फन्ड कति रेज गर्न खोजेको र कम्पनीको सब्सक्रिप्सन प्राइस चाहिँ कति छ त, त्यसले डिभाइड गर्यो भने नम्बर अफ न्यू सेयर आउँछ। र भ्यालु अफ राइट निकाल्ने भिआरको फर्मुला भनेको P0 minus PS divide by hashtag plus one, अथवा भिआर निकाल्ने फर्मुला भनेको चाहिँ PE minus PS divide by hashtag। यो पिई भनेको चाहिँ सब्सक्रिप्सन प्राइस हो है। अर्को इएक्सपी भनेको चाहिँ सरी यो इएक्स राइट प्राइस हो है, एक्स राइट प्राइस हो। एक्स राइट प्राइस भनेको चाहिँ भ्यालु अफ राइट घटाएर आइसकेको price. So ex right price निकाल्ने फर्मुला भनेको P equal to P0 minus VR अथवा P0 into hash plus PS divide by hash plus one है। भिआर भनेको value of right, P0 भनेको मार्केट प्राइस, पिएस भनेको सब्सक्रिप्सन प्राइस, पी भनेको एक्स राइट प्राइस र ह्यासट्याग भनेको नम्बर अफ राइट। अनि यो यन भनेको चाहिँ नम्बर अफ आउटस्ट्यान्डिङ भनेर भन्छ है, नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भनेर भन्छ, नझुकिनु होला, स्ट्यान्डिङ सेयर भनेर भन्छ। अब यति फर्मुला हामीले सम्झिसके पछाडि अब क्वेसन्सहरूको हामी सल्युसन गरौँ। प्रब्लमको सल्युसन वान बाई वान हामी गर्छौँ, लाइभ सल्युसन गर्छौँ। तपाईँहरूले पनि पेन र पेपर अगाडि लिएर बस्नुभयो भने बेस्ट हुनेवाला छ। ओके, सो प्रब्लम नम्बर 2 एकचोटि हेर्नुहोस् त। Surya Nepal Limited has 9% board of directors and charters with the cumulative voting rules. It is outstanding common stock 2,40,000 share and additional 5 lakhs. That means company को टोटल सेयर 5 लाख छ र सूर्य कम्पनी लिमिटेडमा 9 जना बोर्ड अफ डिरेक्टर्सहरू छन् है। मिस्टर विजय कार्की चाहिँ यो डिरेक्टर्सहरू र यो सिस्टमसँग डिसएग्री छन् र उनले चाहिँ के गर्न चाहन्छन् त भन्दाखेरि आफ्नै डिरेक्टर्सहरूलाई चाहिँ उनले चाहिँ इलेक्ट गर्न चाहन्छन्। र मिस्टर विजय भन्ने मान्छेसँग चाहिँ 2,40,000 चाहिँ सेयर छ है। र एक नम्बरमा के भन्दैछ, if all directors are elected at once year how many directors can he elect भन्दैछ। एकै वर्षमा उसले सबै डिरेक्टरलाई इलेक्ट गर्ने हो भने उसले एक वर्षमा कतिजना डिरेक्टरलाई चाहिँ इलेक्ट गर्न सक्छ त भन्ने क्वेसन है। क्वेसन नम्बर बीमा if the directors terms are staggered so that only 3 are elected each year भन्छ। यदि माथि रहेका 9 जना पर्सन मध्ये 3 जना मात्रै एक वर्षमा इलेक्ट गर्न सकिन्छ अरे डिसएग्री हुन्छन् भने how many directors can he elect भन्छ। उसले सुरुमा एक वर्षमा कति इलेक्ट गर्न सक्छ, त्यसमा 3 जनाले चाहिँ उसलाई डिसएग्री गर्छन् भने उसले एक अब कतिजनालाई चाहिँ एग्री गरेर चाहिँ इलेक्ट गर्न सक्छ त भनेर क्वेसन नम्बर बीले सोधिरहेको छ। सो गिभन लेख्नु पर्यो पहिला हामीले नम्बर अफ डिरेक्टर्स कति 9 होइन। सो टोटल सेयर कति छ हामीसँग कम्पनीको 5 लाख छ, स्ट्यान्डिङ सेयर कति 2,40,000 छ। सो that means त्यो चाहिँ विजयको सेयर है, यो भन्नु र यो भन्नु विजयको सेयर एउटै हो, ठिक छ। सो अब ए नम्बरमा हामीलाई क्वेसनले के सोधेको, डिजायर्ड डिरेक्टर भनेको मिस्टर विजयले चाहिँ कतिजना डिरेक्टरलाई चाहिँ एक वर्षमा इलेक्ट गर्न सक्छ त यदि उसँग 2,40,000 आउटस्ट्यान्डिङ सेयर छ भने। That means required share कति हो उसँग भएको 2,40,000 माइनस है रिक्वायर्ड सेयर माइनस 1 अनि into hash plus 1 divide by N. यो फर्मुला हामीले अघि भर्खर फर्मुलाको लिस्ट हेरेका थियौँ त्यसमा। सो हाम्रो कति छ रिक्वायर्ड सेयर 2,40,000, जुन चाहिँ इन्डिभिजुअल व्यक्तिको पोजिसनमा भएको कति 2,40,000 मिस्टर विजयसँग माइनस 1 अनि नम्बर अफ डिरेक्टर भनेको hash 9 plus 1 divide by total कम्पनीको सेयर कति हो 5 लाख। सो 4.79 आयो। अब 79 भनेको त एउटा आधी पर्सन त डिरेक्टर हुँदैन, आधी मात्रै होइन, टाउको छैन ज्यान मात्रै आधी मात्रै राखेर त भएन डिरेक्टरलाई। त्यही भएर 5.1 आयो भने पनि 5 लेख्ने, 4.99 आयो भने पनि तपाईँले के गर्नु पर्यो कि त त्यसलाई 5 बनाउनु पर्यो कि त 4 मात्रै लेख्नु पर्यो है। र यसमा चाहिँ उसले एक वर्षमा 4 जना डिरेक्टरलाई चाहिँ के गर्न सक्छ, इलेक्ट गर्न सक्छ। अब 3 जनाले डिसएग्री गर्छन् भनेदेखि उसले गर्न सक्ने त 4 जना मात्रै हो, भनेपछि उसले अब एक वर्षमा कतिजनाले गर्न सक्ने भयो त, उसले जम्मा 4 जनालाई इलेक्ट गर्न सक्छ एक वर्षमा। 4 जना मध्ये 3 जनाले डिसएग्री गर्छन् भनेपछि कतिजना मात्रै हुन्छ, अब एकजनालाई मात्रै इलेक्ट गर्न सक्छ। 4 minus 3 that means 1 person only he can elected once a year होइन, इस अरूले चाहिँ डिसएग्री गर्यो भनेदेखि। क्वेसन नम्बर 3 मा जाउँ हामी। क्वेसन नम्बर 3 मा Mister Gauri Aryal disgruntled stakeholder of the Triveni Gas Company which has 8 lakh share outstanding desire representation on the board. The company has a cumulative voting system भन्दैछ। कम्पनीको क्युमुलेटिभ भोटिङ सिस्टम छ भन्दैछ र कम्पनीसँग 8 लाख सेयर छ है यो गौरीसँग। How many directorship under the cumulative voting system would Mr. Aryal have to control be assured the one directorship? उसले एकजना डिरेक्टरलाई इलेक्ट गर्नको लागि उसले क्युमुलेटिभ भोटिङ सिस्टममा चाहिँ कतिवटा सेयर चाहिँ उसले के गर्नुपर्छ त राख्नुपर्छ अथवा उसले चाहिँ रिक्वायर्ड सेयरको आवश्यकता पर्ला भनेर भन्दैछ है। बी नम्बरमा how many directorship would Mister Aryal have to control to be assured of the majority on the board system. यदि भोटिङ राइट चाहिँ नन क्युमुलेटिभ भयो भने उसले चाहिँ नम्बर अफ रिक्वायर्ड सेयर चाहिँ कतिवटा चाहिन्छ होला भन्छ। कम्पनीको 8 लाख छ, हैन। टोटल सेयर कति छ? 8 लाख छ। यदि क्युमुलेटिभ भोटिङ सिस्टम भयो भने एउटा डिरेक्टरसिप हुनको लागि कति चाहिन्छ र नन क्युमुलेटिभ भोटिङ सिस्टम भयो भने कतिवटा चाहिन्छ त नम्बर अफ सेयर भनेर चाहिँ क्वेसनले सोधिरहेको छ। अब हाम्रो नन क्युमुलेटिभ र क्युमुलेटिभ अगाडि हामीले फर्मुला एकचोटि सम्झिनुहोस् त। क्युमुलेटिभ भयो भने के राख्नुपर्छ अनि नन क्युमुलेटिभ भयो भने के राख्नुपर्छ। नन क्युमुलेटिभ भयो भने हाम्रो के थियो भन्दाखेरि required share N divide by 2 plus 1 थियो, सिम्पल फर्मुला थियो। अनि यदि भोटिङ राइट चाहिँ क्युमुलेटिभ भयो भने के थियो भन्दाखेरि N divided by total number of share कति छ, N divide by hashtag plus 1 plus 1 थियो हैन। सो अब हामीले सबैभन्दा सुरुको क्वेसन हेरौँ। यदि क्युमुलेटिभ भोटिङ सिस्टम भयो भने है, if cumulative voting system भयो भनेदेखि चाहिँ मिस्टर अर्यालको कति हुन्छ त भन्दाखेरि रिक्वायर्ड भोट उसले कति भोट आउँदाखेरि चाहिँ डिरेक्टरसिप पाउन सक्छिन् त एउटा डिरेक्टरसिप भन्दाखेरि त्यसको लागि टोटल नम्बर अफ सेयर कति छ कम्पनीसँग, नम्बर अफ डिरेक्टर कति छन्, प्लस 1 अनि प्लस 1 हाम्रो फर्मुला हैन। सो नम्बर अफ डिरेक्टरसिप कति छ यहाँनिर हेर्नु पर्यो। Number of directorship question छुटेको छ, एकचोटि हेरौँ। Okay, Triveni gas company directorship which has 10 directors भनेको छ है। कम्पनीसँग चाहिँ 10 जना डिरेक्टर छ अरे। क्वेसन छुटेको रहेछ, यसलाई अलिकति मिलाउनु होला है त। Which has 10 directorship and 10 जना चाहिँ डिरेक्टरसिप छन् अरे है। नम्बर अफ डिरेक्टर कति, नम्बर अफ डिरेक्टर क्वेसन अलिकति यहाँ छुटेको रहेछ ल। डिरेक्टरसिप जसलाई हामीले चाहिँ ह्यासट्याग भनेर भन्छौँ इक्वल टु 10। अब हामी फर्मुलामा जाउँ। यन भनेको कति, 8 लाख हामीलाई क्वेसनले दिएको छ, डिभाइड बाई हाम्रो फर्मुलाको ह्यासट्यागमा हामीले ह्यासमा कति राख्ने, 10 राख्ने, प्लस 1 को 1 अनि प्लस 1। अब यसलाई डिभाइड गर्दाखेरि कति आउँछ, 72,728 सेयर्स चाहिँ उसलाई चाहिने रहेछ। यदि क्युमुलेटिभ भोटिङ सिस्टम भयो भने यति सेयर उसँग भयो भनेदेखि चाहिँ उसले डिरेक्टरसिप चाहिँ के गर्न सक्छिन्, ग्र्याब गर्न सक्छिन्, अप्लाई गर्न सक्छिन् भन्दैछ। सो अर्को बी नम्बरको क्वेसनमा के भन्दैछ, बी नम्बरमा हेर्नुहोस्, how many directorship would Mister Aryal have to control be assure the majority on the board भन्छ। यदि भोटिङ राइट सिस्टम चाहिँ नन क्युमुलेटिभ भयो भने उसले आफ्नो एस्योरिटी कतिवटा सेयर भयो भनेदेखि चाहिँ उसले के गर्न सक्छिन् त भन्दाखेरि डिरेक्टरसिप चाहिँ के गर्न सक्छिन्, इलेक्ट गर्न सक्छिन्। सो अब हामी if voting right is non cumulative, voting system is non cumulative है। नन क्युमुलेटिभ भनेको चाहिँ क्युमुलेटिभ भोटिङ सिस्टम्सहरू भएन भनेदेखि चाहिँ कति गर्न सकिन्छ भन्ने कुरा है। त्यसको लागि हामीले रिक्वायर्ड भोट भनौँ। यसको फर्मुला के थियो, रिक्वायर्ड भोट्स अथवा हामीले रिक्वायर्ड सेयर्स पनि भन्न सक्छौँ। यसको लागि हाम्रो formula N divide by 2 plus 1 भयो। एन भनेको हाम्रो कति छ, 8 लाख छ, 2ले डिभाइड गर्नु पर्यो प्लस 1। अब 8 लाखलाई 2ले डिभाइड गर्दाखेरि कति हुन्छ, 4 लाख हुन्छ, अनि प्लस 1 गर्दाखेरि 4 लाख 1 भयो हैन। उसँग यदि 4 लाख 1 भोट भयो भनेदेखि चाहिँ एउटा डिरेक्टरसिप चाहिँ उनले के गर्न सक्छिन्, एकजना डिरेक्टरसिप चाहिँ इलेक्ट गर्न सक्छिन् भन्ने कुरा आयो। 2.4 को क्वेसन्सको चाहिँ सल्युसन मैले हाम्रो ब्लग पोस्टमा राखिदिएको छु, nagendradhimal.com.np। हजुरले त्यहाँनिर डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यहाँ गएर पनि हेर्नु होला। एकचोटि ट्राई पनि गर्नु होला है त, आफैले ट्राई गर्नु होला। क्वेसन यहीँनिर छ, हजुरको बुकमा भएकै क्वेसन हो 2.4 को, यसलाई ट्राई गर्नु होला, ठिक छ। यसको एन्सर्सहरू के कति आउँछ एकचोटि हेर्नु होला। यसको सबै एन्सर्सहरू हामीले वहाँनिर राखिदिएको छौँ है, त्यहाँ सल्युसन बक्समा हामीले राखिदिएको छौँ, त्यहाँ गएर एकचोटि चेकआउट पनि गर्नु होला। र यसको पुरै सल्युसन पनि छ है। सेम अगाडि माथि गरे जस्तै यो हामीले गरे जस्तै क्वेसन हो, यहाँ माथि जुन हामीले 2 नम्बर र 3 नम्बरको गऱ्यौँ क्वेसन्सहरू सेम क्वेसन हो है, त्यही भएर मैले फेरि यसलाई रिपिट गरिनँ ल। अब हामी नयाँ क्वेसनमा जाउँ। The stock of Jhapa electronic company is selling for Rs 180 per share भन्दैछ। मार्केटमा झापा कम्पनीको सेयर 180 मा बिकिरहेको छ। The company issued the right to subscribes of the additional share for the stock at rupees 140। र जोसँग एडिसनल सेयर किन्न चाहन्छन् अथवा एक्जिस्टिङ सेयर छ भने 140 मा के गरिरहेको छ, बेचिरहेको छ, उसले एडिसनल सेयर इस्यु गर्न चाहन्छ। फर इच 3 हेल्ड भन्छ, भनेको मतलब चाहिँ यदि तपाईँसँग 3वटा सेयर छ भने त्यो कम्पनीको तपाईँले एउटा सेयर किन्न पाउनुभयो। That means तपाईँसँग 300वटा सेयर छ भने तपाईँले अब कतिवटा किन्न पाउनुहुन्छ त भन्दाखेरि चाहिँ 300वटा छ भनेदेखि तपाईँले अब 100वटा सेयर किन्न पाउनुभयो है, ठिक छ। And compute the theoretical value of भन्दैछ, भनेको right when the stock is selling right on भन्दैछ।
यसको थ्योरिटिकल भ्यालु कति हुन्छ त्यो क्यालकुलेट गर्नु पर्यो है। थ्योरिटिकल भ्यालु चाहिँ कति हुन्छ यसको त्यो क्यालकुलेट गर्नु पर्यो। अनि one share of stocks when it goes ex right price भन्दैछ, भनेको त्यो कम्पनीको एक्स राइट प्राइस कति हुन्छ भन्ने कुरा क्यालकुलेट गर्नु पर्यो। र यदि कम्पनीको एक्स राइट प्राइस चाहिँ 172 भयो भने, ठिक छ, एक्चुअल मार्केट प्राइस चाहिँ 172 भयो भनेदेखि त्यसको भ्यालु अफ राइट चाहिँ कति हुन्छ त, भिआर कति हुन्छ क्यालकुलेट गर भनेर भनिरहेको छ। पहिला हामीलाई क्वेसनले के के दिएको छ गिभन लेख्नु पर्यो है। सो गिभन हामीलाई कम्पनीले मार्केट प्राइस दिएको छ, सेलिङ प्राइस भनेको मार्केट प्राइस हो, यसलाई हामीले P0ले डिनोट गर्छौँ है, RS 180। त्यस पछाडि अर्को हामीलाई company issue the right to subscription भन्दैछ, that means subscription price दिएको छ हामीलाई। सब्सक्रिप्सन प्राइस कति दिएको छ, सब्सक्रिप्सन प्राइस RS 140 दिएको छ। त्यस पछाडि नम्बर अफ राइट दिएको छ हामीलाई है। हामीसँग तिनवटा सेयर भयो भने चाहिँ एउटा किन्न पाउँछौँ, that means यसलाई हामीले ह्याजले डिनोट गर्छौँ नम्बर अफ सेयरलाई होइन, राइट्सलाई। यो कति छ, 3 छ। अनि क्वेसनले ए नम्बरमा हामीलाई थ्योरिटिकल भ्यालु कति हुन्छ, यसको सेलिङ प्राइस कति हुन्छ, यसको theoretical value that means the value of right कति हुन्छ त भनेर क्यालकुलेट गर भनेर भन्दैछ। सो ए नम्बरमा हामीले क्यालकुलेट गर्नुपर्ने के, value of right. Theoretical value of right भनेको भिआर निकाल भन्दैछ। सो भिआरको फर्मुला के थियो हाम्रो, भिआरको फर्मुला के थियो, सिम्पल फर्मुला थियो P0 minus PS divide by hash plus 1 थियो। सो P0 भनेको कति, 180, अनि त्यस पछाडि सब्सक्रिप्सन प्राइस 140 डिभाइड बाई ह्यास भनेको 3 प्लस 1 4, यसलाई हामीले 40 आयो, 40लाई 4ले डिभाइड गर्दा RS 10 आयो। यो कम्पनीको भ्यालु अफ राइट कति रहेछ त, 10 रुपिज रहेछ भनेर भन्दैछ है। सो बी नम्बरमा हामीलाई क्वेसनले के भन्दैछ, बी नम्बरमा चाहिँ भन्दाखेरि one share of the stocks when it goes ex right भनेको मतलब चाहिँ के हो त भन्दाखेरि हामीलाई क्वेसनले भन्दैछ यसको एक्स राइट प्राइस कति हुन्छ त, पी निकाल भन्दैछ है क्वेसनले। Ex right price equal to यसलाई हामीले के भन्छौँ, पीले डिनोट गर्छौँ होइन, पीले। यसको फर्मुला के हो, P0 into भिआर, अथवा हामीले डाइरेक्ट पनि निकाल्न सक्छौँ। यसको फर्मुला भनेको P0 into hashtag plus PS divide by hash plus 1। यो फर्मुला लाएर निकाल्ने भ्यालु र यहाँबाट आउने भ्यालु एउटै आउँछ। हजुरलाई जुन सजिलो लाग्छ त्यही लाउनु होला। सजिलो त यही नै छ हाम्रो P0 minus VR। P0 भनेको कति, 180 माइनस 10 गर्दाखेरि कति आउँछ भन्दाखेरि 170 आउँछ। यो फर्मुला लाएर पनि ट्राई गरौँ हामीले। P0 भनेको 180 इन्टु ह्यास भनेको 3 दिएको छ हामीलाई क्वेसनले, प्लस PS भनेको 140 छ, डिभाइड बाई ह्यास भनेको 3 छ अनि प्लस 1 है। अब यो सबैले क्यालकुलेसन गर्दा पनि RS 170 नै आउँछ। जसरी सजिलो लाग्छ हजुरहरूलाई त्यसरी गर्नु है। अब सी नम्बरको क्वेसन एकचोटि हेरौँ। A right when it goes ex right and the actual market price goes to 172 per share भन्दैछ। That means यदि P चाहिँ 172 भयो भने हाम्रो मार्केट भिआर चाहिँ कति हुन्छ भन्दैछ। सो सी नम्बरमा if P equal to 172, so VR equal to what भनेर क्वेसनले सोधेको। सो अब हामीले निकाल्ने भ्यालु अफ राइट, यदि हामीलाई P दिएको छ भने भ्यालु अफ राइट निकाल्ने फर्मुला के हो, value of right when P equal to 172। यसको फर्मुला के थियो, भिआरको formula P minus PS divide by ह्यासले मात्रै डिभाइड गर्नुपर्छ है। फेरि यदि तपाईँले भ्यालु अफ राइट चाहिँ पीबाट निकाल्दै हुनुहुन्छ भने ह्यासले डिभाइड गर्नु पर्यो। यदि तपाईँले भ्यालु अफ राइट चाहिँ P0बाट निकाल्दै हुनुहुन्छ भने चाहिँ यो प्लस 1 गरेको थियौँ अघि हामीले, यो कुरा चाहिँ नबिर्सिने फेरि, ठिक छ। सो अब हामीले पी कति छ, 172 छ, PS कति छ, 140 छ, अनि त्यस पछाडि यहाँनिर 3 छ ह्यास भनेको। अब भ्यालु अफ राइट बढ्छ कि घट्छ त भन्दाखेरि यदि मार्केट प्राइस बढ्यो भनेदेखि त अभियसली भ्यालु अफ राइट पनि के हुन्छ, बढ्छ, 10.67 आउने भयो। यसको एन्सर चाहिँ यति है, ठिक छ। यसरी हजुरले निकाल्नु पर्यो। ओके, अब सिमिलर क्वेसन छ अर्को पनि, 2.7 को पनि सिमिलर क्वेसन छ। हजुरले यो क्वेसन्स प्र्याक्टिस गर्नु होला, नभए म आफै गरिदिन्छु यसलाई है। अनि अर्को क्वेसन चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु होला, 2.8 चाहिँ हजुरले गर्नु होला, 2.7 म गरिदिन्छु, ठिक छ। The Vikas company has grown rapidly भन्दैछ। विकास कम्पनी चाहिँ राम्रोसँग अगाडि बढिरहेको छ past 5 years. And recently company has discovered some good investment opportunity. It plans to raise an additional capital. That means अब कम्पनीले चाहिँ 10 लाख फन्ड रेज गर्ने सुरु गर्दैछ राइट अफरिङको लागि। Current market price of the stocks is 150, P0 150 दिएको छ, सब्सक्रिप्सन प्राइस PS हामीलाई 100 दिएको छ, which is equal to the its par value भन्दैछ, पार भ्यालुसँग बराबरी छ अरे हैन। So company has 40,000 share outstanding छ। कम्पनीसँग पहिला ओल्ड सेयर कति छ? 40,000 छ। याद गर्नुहोस् है, यो कम्पनीले पहिले दिएको भनेको चाहिँ ओल्ड सेयर हो। अनि ए नम्बरमा के भन्दैछ? Required number of new share to be issued, कतिवटा सेयर इस्यु गर्नु पर्ला। अर्को number of right required to purchase the one new share, that means hash equal to what, अनि number of new share equal to what, N equal to हामीलाई सोधेको theoretical value of right, that means VR equal to what, हैन। थ्योरिटिकल भ्यालु अफ राइट यसमा चाहिँ हामीलाई पी इक्वल टु what भनेर सोधेको छ। अनि यदि हाम्रो पी चाहिँ 145 भयो भनेदेखि है, VR equal to what, same माथिको जस्तै हो तर अलिकति फरक ए नम्बर र बी नम्बर। यदि निकालिदिइसकेपछि अरू सबै सेम हो। अब हामीलाई क्वेसनले पहिला के के दिएको छ पहिला हेरौँ ल। गिभन लेख्नु पर्यो, कन्सट्यान्टली राम्रोसँग बुझेर मात्रै गर्ने है, एकचोटिमा बुझेन भने रिपिट गरी गरी हेर्ने अनि गर्ने। सो कम्पनीले चाहिँ कति एडिसनल फन्ड चाहिएको छ भन्दाखेरि त्यसलाई फन्ड टु बी रेज भनेर भन्छौँ हामीले है। फन्ड टु बी रेज कति रेज गर्न चाहेको उसले? 10 मिलियन हैन, 10 लाख ल, ठिक छ। एन्ड थ्रु the right अफरिङबाट current market price P0 equal to 150, market प्राइसलाई हामीले P0 भन्छौँ है, मार्केट प्राइसलाई हामीले P0 भन्छौँ, यो इक्वल टु 150 दिएको छ क्वेसनले। अनि त्यस पछाडि हामीलाई subscription price is set at rupees 100 भन्दैछ। कम्पनीले चाहिँ कतिमा बेच्न चाहन्छ अरे? सब्सक्रिप्सन प्राइस भनेको एडिसनल सेयर चाहिँ जसलाई हामीले पिएस भन्छौँ, यो चाहिँ 100 रुपिसमा बेच्न चाहन्छ अरे। कम्पनीसँग कति आउटस्ट्यान्डिङ सेयर छ? 40,000। That means old outstanding share equal to old standing outstanding share, जसलाई हामीले एनओएलडी ओल्ड भने मैले, यो 40,000 सेयर छ। सो अब हाम्रो ए नम्बरमा क्वेसनले के सोधेको छ मैले यहाँबाट गर्दै ल। ए नम्बरमा जसले गर्दा हजुरहरूलाई क्वेसन पनि देखिन्छ, एन्सर पनि देखिन्छ, सजिलो हुन्छ। So number of right required to purchase new share, that means number of new share to be issued, number of new share equal to number of share equal to, यसको फर्मुला के थियो? फन्ड टु बी रेज हैन, फन्ड टु बी रेज, कति फन्ड रेज गर्न चाहन्छ र त्यो फन्ड रेज गर्नको लागि एउटा प्राइस, एउटा स्टक बराबर सब्सक्रिप्सन प्राइस कति राखेको छ त हैन। यही हो हाम्रो फर्मुला, मैले अगाडि नै लेखाइदिइसकेको छु। फन्ड टु बी रेज भनेको कति निकाल्न चाहेको उसले 10 मिलियन र सब्सक्रिप्सन प्राइस कति छ भन्दाखेरि 100 छ। सो कति आउँछ त भन्दाखेरि नम्बर अफ सेयर 10,000 आयो हो। सो 10,000 सेयर आयो ल, 10,000 सेयर आयो। ओके, नम्बर अफ सेयर कति? 10,000। सो बी नम्बरको क्वेसन के भन्दैछ? Number of right required to purchase one new share. अब कतिवटा सेयर भयो भने चाहिँ एउटा सेयर किन्न पाइन्छ त? पहिले त्यो कम्पनीको, जुन कम्पनीको हामी गर्दैछौँ, विकास फर्निचर कम्पनी छ, यो विकास फर्निचर कम्पनीको चाहिँ पहिले तपाईँसँग कतिवटा सेयर भयो भने तपाईँले नयाँ एउटा सेयर किन्न पाउनुहुन्छ। त्यसको लागि हामीले के क्रिएट गर्नुपर्ने हुन्छ? त्यसको लागि चाहिँ हामीले रिक्वायर्ड सेयर अथवा हामीले राइट सेयर भनेर भन्नु पर्यो है त। ल, राइट सेयरलाई हामीले केले डिनोट गर्छौँ अरे? ह्यासले डिनोट गर्छौँ। यसको लागि हामीले ओल्ड सेयर तपाईँसँग कतिवटा छ र कम्पनीले नयाँ सेयर कतिवटा हैन, न्यू सेयर तपाईँले कति इस्यु गर्दैछ त्यसले डिभाइड गर्यो भने राइट आइहाल्छ। पहिला तपाईँसँग कति थियो ओल्ड? 40,000 थियो, नयाँ कति इस्यु गर्दैछ? 10,000 छ। सो नम्बर अफ राइट कति आयो? 4 राइट्स। यदि त्यो कम्पनीको तपाईँसँग चारवटा सेयर भयो भने अब एडिसनल एउटा सेयर किन्न पाउनुहुन्छ है। 400वटा सेयर भयो भने तपाईँले 100वटा सेयर किन्न पाउनुहुने भयो। यसरी हामीले बुझ्नु पर्यो है त। ओके, सो अब अर्को सी नम्बरमा हामीले क्वेसनले के सोधेको छ हेरौँ। Theoretical value of right, that means C नम्बरमा हामीलाई क्वेसनले सोध्दैछ theoretical value of right. Theoretical value of right जसलाई हामीले के भन्छौँ? भिआर भनेर भन्छौँ हैन। सो भिआर इक्वल टु, भिआरको फर्मुला के हो? P0 minus PS divide by hash plus 1। अब यहाँ हेर्नुहोस् त, P0 कति छ? P0 150 छ, यही क्वेसनले दिएको छ। पिएस कति छ? 100 रुपियाँ छ। अनि भ्यालु अफ राइट हामीले कति निकालेको छौँ यही? भ्यालु अफ राइट अरे नम्बर अफ राइट कति छ? 4 छ। सो 4 प्लस 1 गर्नु पऱ्यो, कति आउँछ? आरएस 10 आयो हो, आयो। अब क्वेसन नम्बर सीमा के भन्दैछ हेर्नुहोस् त। थ्योरिटिकल भ्यालु निकालिसकेपछि question number D, theoretical value of share ex right price, कम्पनीको एक्स राइट प्राइस चाहिँ कति हुन्छ त्यो पनि क्यालकुलेसन गर्नु पर्यो भन्दैछ। सो त्यसको लागि हामीले डीमा जाउँ, एक्स राइट प्राइस, यसलाई हामीले केले डिनोट गर्छौँ? पीले डिनोट गर्छौँ हैन। सो पी को फर्मुला चाहिँ के हो त? पी को फर्मुला त बहुत सिम्पल थियो, P0 minus भिआर, यसरी निकाल्ने नि हुन्छ होइन भनेदेखि तपाईँहरूले पी निकाल्ने फर्मुला अर्को पनि छ है भनेर मैले लेखाइदिएको थिएँ। यसको फर्मुला भनेको P0 into number of rights plus PS divide by hash plus 1। यसरी गरेर आउने भ्यालु र यसरी आउने भ्यालु एउटै हुन्छ पीको भनेर बुझ्नु पर्यो तपाईँले, ठिक छ। यसको भ्यालु र यसको भ्यालु चाहिँ एउटै हुन्छ। सो P0 कति छ? 150 छ, माइनस भिआर हामीले कति निकालेको छौँ? 10 निकालेको छौँ। यो गर्दाखेरि आरएस कति आयो? 140 आयो। यदि तपाईँले राइट अफरिङ गर्नुभयो भने तपाईँको सेयरको मार्केट प्राइस चाहिँ कति हुने रहेछ? 140 हुने रहेछ है। अब क्वेसन नम्बर ईमा हामी हेरौँ। क्वेसन नम्बर ईमा क्वेसनले के भन्दैछ? Theoretical value of right when the stock sell ex right and actual market price goes to 145। यदि तपाईँले राइट इस्यु गरिसके पछाडि मार्केट प्राइस चाहिँ 145 भयो भने भ्यालु अफ राइट चाहिँ कति हुन्छ भन्दैछ। भनेको if ex right price कति, ex right price P equal to है, ex right price P equal to 145 भयो भने तपाईँको भिआर इक्वल टु what भन्दैछ। भिआरको फर्मुला लाउनुहोस् है, ठिक छ। भिआरको फर्मुला के हो? P minus PS divide by hash मात्रै। यदि पीबाट निकाल्दै हुनुहुन्छ भने 145 माइनस पिएस भनेको कति थियो हाम्रो? पिएस भनेको 100 थियो। अनि भ्यालु अफ राइट कति हो हाम्रो? सरी, नम्बर अफ राइट 4 कति आयो त भन्दाखेरि ओके 11.25। सजिलो छ, भेरी इजी हैन, सजिलो छ। ओके, सो यसै गरी अरू क्वेसन्सहरू पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। So question number 8, question number 9, question number 10, question number 11 सबै क्वेसनहरू सिमिलर छ है। क्वेसन नम्बर 8, 9, 10 र 11 सम्मको सल्युसन हामीले हाम्रो वेबसाइटमा राखिदिएको छौँ। सेम क्वेसन छ, त्यही भएर मैले रिपिट गरिनँ, अलिकति नयाँ यही नै हो, त्यही भएर मैले तपाईँहरूलाई पहिले यो निकाल्न सिकाएँ। क्वेसन नम्बर 8 पनि सेम छ, क्वेसन नम्बर 9 पनि सेम छ, क्वेसन नम्बर 10 पनि सेम छ र क्वेसन नम्बर 11 पनि सेम छ। अब क्वेसन नम्बर 12 गरिसके पछाडि क्वेसन नम्बर 9 गर्न सक्नुहुन्छ तपाईँले यफ नम्बरको है। क्वेसन नम्बर 9 को यफ चाहिँ क्वेसन नम्बर 12 गरिसके पछाडि मजाले गर्न सक्नुहुन्छ। त्यही भएर केस स्टडीमा सोध्ने खालको पहिला हामी गरौँ। केस स्टडीमा सोध्ने भनेको चाहिँ 2.12 को very much important for your final examination as well है। पहिला हामीले के बुझ्नु पर्यो? क्वेसन बुझ्नु पर्यो। ल, क्वेसन नम्बर 12 मा हेर्नुहोस् त। The Manakamana company is planning to raise long-term fund to repay its short-term bank loan. Manakamana कम्पनीले चाहिँ के गर्दैछ? उसले चाहिँ लङ टर्म फन्ड चाहिँ सर्ट टर्म ब्याङ्क लोनबाट के गर्दैछ त भन्दाखेरि रिपे गर्न खोज्दैछ, पेमेन्ट गर्न खोज्दैछ, जसमा चाहिँ उसले फिक्स्ड एसेट्सलाई पनि इन्क्रिज गरेर। Recently, the company commercial bank advised it to strengthen its permanent financing position. The company bank loan under the line of credit has reached 25 lakhs and carrying an 8% interest rate भन्दैछ। भनेको 25 मिलियन चाहिँ के हुन्छ त भन्दाखेरि क्रेडिट चाहिँ पुगेको छ 25 मिलियन चाहिँ हैन, अनि 8% चाहिँ ब्याज तिर्न पर्छ अरे। After discussion with the investment banker, the management decide to raise the 50 million at this time. अहिले चाहिँ उसले 50 मिलियन चाहिँ के गर्न चाहन्छ? उसले कम्पनीले चाहिँ फन्ड रेज गर्न चाहेको छ, जसमा चाहिँ 25 मिलियन चाहिँ जुन कम्पनीले अहिले करेन्ट ल्याबिलिटिज पे गर्नुपर्ने हो त्यो चाहिँ पे गर्छ, अनि बाँकी रहेको यो 50बाट 25 चाहिँ उसले एसेट्स इन्क्रिज गर्न खोजिरहेको छ है मनोकामना कम्पनीले। The investment banker confirm that the following alternatives are the feasible and flotation cost are ignore भन्दैछ। अब म्यानेजमेन्ट कम्पनीले डिसाइड गरौँ 50 मिलियनको फन्डलाई रेज गर्नको लागि, र त्यस पछाडि इन्भेस्टमेन्ट ब्याङ्करहरूले चाहिँ त्यो कम्पनीलाई तिनवटा अल्टरनेटिभ चाहिँ सजेस्ट गर्यो। अल्टरनेटिभ वानमा के भन्छ भन्दा कम्पनीले चाहिँ कमन स्टक इस्यु गर्नुपर्छ, जसमा कमन स्टकको भ्यालु चाहिँ 400 हुन्छ भन्छ। भनेको पर्छ एउटा स्टक बराबर 100 रुपियाँको दरले चाहिँ कमन स्टक इस्यु गर्न सक्छ भन्ने एउटा अल्टरनेटिभ। अल्टरनेटिभ टूमा चाहिँ बोन्ड इस्यु गर्नु पर्यो 50 मिलियनकै, र त्यसको चाहिँ कति छ त भन्दाखेरि पार भ्यालु चाहिँ उसले 1000को दरले 50 मिलियन बोन्ड इस्यु गर्न सक्छ र त्यस पछाडि त्यसमा चाहिँ 10% कुपन इन्ट्रेस्ट रेट छ भन्ने भयो। अल्टरनेटिभ तिनमा चाहिँ issue the prefer stocks with the 100 par values and 10% dividend rate भन्दैछ। उसले प्रिफर स्टकबाट पनि फाइनेन्सिङ गर्न सक्छ जसको पार भ्यालु 100 हुन्छ र त्यसमा पनि 10% चाहिँ प्रिफर स्टक डिभिडेन्ड पे गर्नुपर्छ भन्छ। Mister Kamal Sharma, the company's president, own 60% of common stocks and wishes to maintain the control of the firm. यो मिस्टर कमल शर्मा भन्ने मान्छेले चाहिँ 60% चाहिँ कम्पनीको ओनरसिप लिएको छ र उसले चाहिँ के गर्छ त भन्दाखेरि उसले चाहिँ पुरै कन्ट्रोल गर्न चाहन्छ कमन स्टकबाट है। There are the currently 2 lakh share outstanding. कम्पनीसँग चाहिँ 2 लाखवटा सेयर छ, जसमध्ये मिस्टर शर्मासँग 2 लाखको 60% भनेको 1,20,000 सेयर चाहिँ उसँग छ है।
And the following are extracted from the company recent statement भनेको छ। यहाँ हामीले ब्यालेन्स सिटको इन्फर्मेसन दिएको छ, पहिला उसँग 55 लाख छ हैन। अनि इन्कम स्टेटमेन्टमा हामीलाई क्वेसनले चाहिँ दिएको छ। त्यस पछाडि रिक्वायर्डमा के के भन्दैछ भन्दाखेरि prepare the new balance sheet under the each alternative if half of the funds raise 25 will be use to repay the bank loan. That means उसले जुन सर्ट टर्म लोन लिएको थियो त्यसलाई रिपे गर्नको लागि 25 मिलियन युज गर्छ, बाँकी रहेको 25 मिलियन चाहिँ टोटल एसेट्स बढाउनको लागि हेल्प गर्छ अरे। So determine the Sharma position control under the each alternative भनेको उसँग 60% कन्ट्रोल पोजिसन छ भनेदेखि चाहिँ हैन, अब नयाँ क्यापिटलहरू अल्टरनेटिभहरू युज गरिसके पछाडि मिस्टर शर्माको पोजिसन बढ्छ कि घट्छ, कति रहन्छ त क्यालकुलेट गर्नु पर्यो अरे है। अर्को छ calculate the earning per share, EPS calculate गर्नु पर्यो इच अल्टरनेटिभबाट। र अर्को इबिटी 20% छ भनेदेखि टोटल एसेट्स है, टोटल एसेट्सको इबिटी 20%, यहाँबाट इपिएस क्यालकुलेट गर्नु पर्यो। क्वेसन नम्बर सीमा चाहिँ हामीलाई यति दिएको छ है। क्वेसनले जम्मा जम्मी हामीलाई इन्फर्मेसनहरू यति दिएको छ, एबिसी र डी नम्बरको छुटेछ। Compute the total debt ratio भनेको छ। डी नम्बरमा चाहिँ क्वेसनले के भन्दैछ, compute debt ratio, debt ratio calculate गर्नु पर्यो है इच अल्टरनेटिभबाट। ओके, सो यो हाम्रो जेनरल इन्फर्मेसनहरू भयो क्वेसनले दिएको है। सो यसको लागि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि ए नम्बरको सल्युसन गर्नु पर्यो। ए नम्बरमा हामीले हरेक अल्टरनेटिभ, हामीसँग तिनवटा छ, 1 2 3 तिनवटा अल्टरनेटिभ छ होइन, एउटा कमन स्टक, एउटा प्रिफर्ड स्टक र बोन्ड। त्यसबाट चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि ब्यालेन्स सिट बनाउनु पर्यो। ओके, ब्यालेन्स सिट बनाउँ हामी ए नम्बरमा। ए नम्बरमा ब्यालेन्स सिट अन्डर तलै भनौँ है, यहाँ चाहिँ अलिक नअट्ला, तल बनाऊँ, जसले गर्दा तपाईँहरूलाई पनि सहजता हुन्छ बुझ्नको लागि है। सानो गजाङ मजाङ भयो भने गाह्रो हुन्छ तपाईँहरूलाई पनि, त्यही भएर तलै बनाऊँ। ओके, ए नम्बरमा हामी बनाऊँ पहिला balance sheet under each alternative. प्रत्येक अल्टरनेटिभको अन्डरमा हामीले ब्यालेन्स सिट बनाउनु पर्यो हैन। सो अल्टरनेटिभ 1 कमन स्टकबाट बनाऊँ हामी पहिला। अब ब्यालेन्स सिटमा हाम्रो के के हुन्छ त्यो त तपाईँहरूलाई थाहा छँदैछ, टेन्सनको कुरै भएन। ब्यालेन्स सिटमा थाहा छैन भने पनि म भनिदिइहाल्छु, केही टेन्सन नगर्नु होला है। ओके, ब्यालेन्स सिटमा एसेट साइड हुन्छ, लायबिलिटी साइड हुन्छ है। जहिले पनि लेफ्ट ह्यान्ड साइडमा के हुन्छ, एसेट्स हुन्छ, राइट ह्यान्ड साइडमा लायबिलिटिज हुन्छ है त। ओके, ल, सो यता हाम्रो के हुन्छ, एसेट्स हुन्छ, यो हाम्रो के हो, लायबिलिटिज हो। यसलाई एमाउन्ट भन्छौँ, यो पनि हाम्रो एमाउन्ट। लायबिलिटिज एन्ड इक्विटी भनेर पनि लेख्न सक्नुहुन्छ है। अब पहिला हेर्ने के भनेको छ, अल्टरनेटिभ वानमा के छ, issue common stock 400 per share भन्दैछ। कमन स्टक इस्यु गर्ने है, के गर्ने, कमन स्टक इस्यु गर्ने। कम्पनीलाई फन्ड कति चाहिएको छ भन्ने कुरा बुझ्नु पर्यो। फन्ड कति रेज गर्न खोजेको, 50 मिलियन रेज गर्न खोजेको हैन। अब कमन स्टक कतिमा इस्यु गर्दैछ, इस्युड प्राइस उसले 400मा इस्यु गर्दैछ भनेपछि नम्बर अफ सेयर कति इस्यु गर्ने भयो त, नम्बर अफ सेयर पहिला क्यालकुलेसन गर्ने। त्यसको लागि 50 मिलियन डिभाइड बाई 400 गर्दा कति आउँछ, नम्बर अफ सेयर कति आयो क्यालकुलेट गरिहाल्नुहोस्, तपाईँहरूले पनि गर्दै जानुहोस् है, जसले गर्दा तपाईँहरूलाई पनि सहजता हुन्छ। म सँगसँगै गर्दै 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 जानुभयो भने तपाईँहरूलाई पनि सहज हुन्छ है। अब हेर्नुहोस् त, 50 मिलियनलाई 400 डिभाइड गर्दाखेरि 1,25,000 आयो नम्बर अफ सेयर हैन। नम्बर अफ सेयर कति आयो, 1,25,000 आयो है। नम्बर अफ सेयर कति, 1,25,000। अब जहिले पनि याद गर्नु पर्यो तपाईँहरूले, कम्पनीले कतिमा इस्यु गर्दैछ, 400मा इस्यु गर्दैछ। कम्पनीको जहिले पनि सेयरको पार भ्यालु भनेको 100 रुपियाँ हुन्छ। यो पार भ्यालु बराबरको चाहिँ कहाँ जान्छ, जहिले पनि कमन स्टकमा जान्छ। बाँकी रहेको जुन उब्रेको 300 हुन्छ, यो 300 भनेको चाहिँ जहिले पनि एडिसनल क्यापिटल अथवा भनौँ एडिसनल प्रिमियममा इस्यु गरेको भनेर भन्छ। कम्पनीको सेयरको पार भ्यालु भनेको जहिले पनि 100 रुपिज हुन्छ र जति बढीमा बेच्छ त्यसलाई चाहिँ प्रिमियम भनेर भन्छौँ हामीले है। अब प्रिमियमलाई चाहिँ हामीले एडिसनल पेड इन क्यापिटलमा युज गर्नुपर्ने हुन्छ, ठिक छ। ओके, सो अब हामीले यहाँनिर जाउँ, एसेट्स राखौँ। एसेट्स पहिला कति थियो यहाँ हेर्नुहोस् त, एसेट्स पहिला कति थियो कम्पनीसँग, 55 मिलियन थियो। अनि क्वेसनले के भन्दैछ भन्दाखेरि 55 मिलियनमा 25 मिलियन चाहिँ फेरि थप्छ टोटल एसेट्स भन्दैछ, इन्क्रिज गर्छ भन्दैछ। अलरेडी तपाईँसँग कति थियो? 55 मिलियन थियो, प्लस फेरि 25 मिलियन थप्दा कति हुन्छ त? 80 मिलियन हुन्छ हैन। सो टोटल एसेट्स पनि लेखिहाल्ने यहाँनिर है। टोटल एसेट्स कति भयो अब तपाईँको? 80 मिलियन भयो। अब एसेट साइडमा 80 भयो भने लायबिलिटी साइडमा पनि त 80 मिलियनै हुनु पर्यो हैन। सो क्वेसनले हामीलाई करेन्ट लायबिलिटिज दिएको छ। करेन्ट लायबिलिटिज कति दिएको छ हेर्नुहोस् त। करेन्ट लायबिलिटिज हामीलाई 30 मिलियन दिएको छ, राइट? 30 मिलियन दिएको छ। 30 मिलियनमा 25 मिलियन चाहिँ तिर्नको लागि युज गर्ने भनेको छ। अब 30मा 25 तिरेपछि कति बाँकी रह्यो त? 5 मिलियन मात्रै बाँकी रह्यो, राइट? त्यस पछाडि अर्को हेर्नुहोस् त, क्वेसनले कमन स्टक दिएको छ। कति दिएको छ कमन स्टक? हामीलाई कमन स्टक दिएको छ 20 मिलियन है। कमन स्टक हामीलाई 20 मिलियन दिएको छ। ओके, कम्पनीको कमन स्टक अगाडि कति छ? 20 मिलियन छ, राइट? अब फेरि कम्पनीले त नयाँ इस्यु गर्दैछ नि त, नयाँ सेयर पनि इस्यु गर्दैछ हैन, जहाँ चाहिँ कमन स्टकबाट चाहिँ उसले इस्यु गर्न खोजेको। भनिसके पछाडि नम्बर अफ सेयर उसले 1,25,000 इस्यु गर्दैछ र एउटा सेयरको भ्यालु कति त? 100 रुपियाँ। भनेपछि कम्पनीको कमन स्टक अब कतिले बढ्ने पर्यो त? 12.5 मिलियनले बढ्ने पर्यो। अब यसमा प्लस तपाईँले चाहिँ कति गर्नु पर्यो? 12.5 मिलियन जोड्ने र 32.5 मिलियन राख्नु पर्यो अब न्यू कमन स्टक है। अब हेर्नुहोस् त, 12.5 मिलियन चाहिँ तपाईँले यहाँ लगेर राख्नुभयो, बाँकी रहेको यो 300को चाहिँ एडिसनल पेड इन क्यापिटलमा राख्नु पर्यो है। एडिसनल पेड इन क्यापिटल भनेको बढीमा इस्यु गर्नुभएको तपाईँले, जसलाई हामीले सेयर प्रिमियम भन्छौँ, ठिक छ? एडिसनल पेड इन क्यापिटल भन्छ। अब यसको भ्यालु चाहिँ कति? 300 इन्टु 1,25,000, नम्बर अफ सेयर कति? यो गर्दा कति आउँछ तपाईँको भ्यालु कति आउँछ? ओके, 37.5 मिलियन हैन। ल, 37.5 मिलियन। अरू केही इन्फर्मेसन छ? अरू क्वेसनले इन्फर्मेसन रिटेन अर्निङ दिएको छ। ल, सो ओके, रिटेन अर्निङ भनेर राख्नु पर्यो। रिटेन अर्निङ क्वेसनले 5 मिलियन दिएको छ, 5 मिलियन सकियो। ए नम्बरको हाम्रो कमन स्टकबाटको इच अल्टरनेटिभ भनेको एउटा अल्टरनेटिभबाट ब्यालेन्स सिट बन्यो। अब अर्को अल्टरनेटिभ के छ भन्दाखेरि bond, alternative two के इस्यु गर्दैछ उसले? बोन्ड इस्यु गर्दैछ, ठिक छ? सेम कुरा हो, केही पनि फरक हुँदैन। अघि कमन स्टक इस्यु गरेको थियो, अहिले बोन्ड इस्यु गर्दैछ, राइट? ओके, यसलाई हामीले अमाउन्ट भन्छौँ। यो हाम्रो चाहिँ लायबिलिटिज अथवा इक्विटीको कोलम, यो हाम्रो चाहिँ अमाउन्टको कोलम र यो चाहिँ हाम्रो एसेट्स। ओके, यसलाई हामीले एसेट्स भन्छौँ, यो हाम्रो अमाउन्ट हो हैन। त्यस पछाडि यसलाई हामीले चाहिँ लायबिलिटिज एन्ड इक्विटी भनेर लेख्छौँ। लायबिलिटिज मात्रै लेख्दा नि केही हुन्न है, हजुरले इक्विटी लेख्न मन लाग्छ भने इक्विटी थप्दा नि हुन्छ। यसलाई चाहिँ हामीले अमाउन्ट भन्छौँ। ओके, सो अब बोन्ड कति इस्यु गर्ने भन्दैछ यहाँ हेर्नु पर्यो है। बोन्ड कति इस्यु गर्ने भन्दैछ अल्टरनेटिभ टूमा, issue the bond with 10% coupon rate at rupees 1000 par value. कम्पनीले बोन्ड इस्यु गर्ने भनेको त 50 मिलियनै इस्यु गर्नु पर्यो, राइट? कम्पनीलाई फन्ड कति चाहिएको? 50 मिलियन चाहिएको। किन? 25 मिलियन चाहिँ करेन्ट लायबिलिटिज तिर्नको लागि, 25 मिलियन एसेट्सलाई इन्क्रिज गर्नको लागि। भनेपछि हाम्रो पहिलाको एसेट्स कति थियो अरे? पहिलाको एसेट्स चाहिँ 55 मिलियन थियो। अब अहिले एसेट्स कति थपिने? 25 मिलियन थपिने। भनेपछि कति भयो? 80 मिलियन भयो। अब यो 80 भएपछि यता पनि के हुनु पर्यो? 80 मिलियनै हुनु पर्यो नि त। यो पनि 80 मिलियन हुनु पर्यो टोटलमा, यो पनि 80 मिलियन हुनु पर्यो, राइट? अब सबैभन्दा सुरुमा करेन्ट लायबिलिटिज त तिर्ने भयो हैन। जुनसुकै अल्टरनेटिभबाट उसले इस्यु गरे तापनि करेन्ट लायबिलिटिजलाई उसले तिर्ने भनेको छ। 30मा 25 मिलियन तिरिसके पछाडि 5 मिलियन बाँकी रह्यो। कमन स्टक बढ्छ त, हामीले त बोन्ड इस्यु गरेको हो नि त। कमन स्टक त जतिको जति हुन्छ, किन कमन स्टक इस्यु गरेको होइन? So that's why common stock issue गरेको होइन, बोन्ड इस्यु गरेको, त्यही भएर कमन स्टक 20 मिलियनको 20 मिलियनै भयो, राइट? कमन स्टक कति दिएको छ? 20 मिलियन दिएको छ, 20 मिलियन। रिटर्न अर्निङ बढ्छ? रिटर्न अर्निङ पनि बढ्दैन, किन? रिटर्न अर्निङ इस्यु गरेकै होइन, त्यो भएर रिटर्न अर्निङ त चलाउने नै होइन, जति दिएको छ त्यति नै राख्नु पर्यो है। उसले इस्यु गरेको के मात्रै हो त? बोन्ड मात्रै इस्यु गरेको। कति बोन्ड इस्यु गरेको उसले? बोन्ड कति? 50 मिलियन इस्यु गरेको, राइट? 50 मिलियन इस्यु गरेको हो नि त बोन्ड त उसले। किन? 25 मिलियन चाहिँ यो लायबिलिटिज तिर्नको लागि, 25 मिलियन एसेट्सलाई इन्क्रिज गर्नको लागि। टोटल उसले कति इस्यु गर्नु पर्यो? 50 मिलियन इस्यु गर्नु पर्यो। कति पर्सेन्ट? 10% कुपन रेटमा चाहिँ बोन्ड इस्यु गरेको। अब जोड्नु सबै 80 मिलियन आउनु पर्यो। अल्टरनेटिभ टूबाट पनि हामीले के बनायौँ त? ब्यालेन्स सिट बनायौँ। अब अल्टरनेटिभ थ्रीमा जाउँ, ठिक छ? अल्टरनेटिभ थ्रीमा पनि सेम। अब प्रिफर्ड स्टकबाट है, प्रिफर स्टकबाट इस्यु गर्ने हो, कमन स्टक चेन्ज हुँदैन, रिटर्न अर्निङ पनि चेन्ज हुँदैन, केही पनि चेन्ज हुँदैन, राइट? अब प्रिफर स्टक मात्रै के गर्ने, 50 मिलियनको इस्यु गर्ने, अरू सबै सेम, सार्ने मात्रै हो अब काम। कमन स्टकबाट इस्यु गर्दा मात्रै अलिकति झ्याउ हो, अरूबाट त इस्यु गर्दाखेरि जति इस्यु गरेको छ सबैलाई लगेर राख्ने मात्रै काम हो, तपाईँ हाम्रो काम सार्ने मात्रै काम हो, ठिक छ। बोन्डको ठाउँमा कमन तपाईँले अब प्रिफर स्टक राख्ने, सार्ने, एसेट्स, त्यस पछाडि यसलाई हामीले एमाउन्ट भन्नु पर्यो, ठिक छ। यो हाम्रो liabilities and equity, same process है, लायबिलिटिज एन्ड इक्विटी भनेर लेख्नु पर्यो। त्यस पछाडि यसलाई हामीले के भन्छौँ, अमाउन्ट भनेर भन्छौँ। ओके, सो यति गरिसके पछाडि हाम्रो एसेट्स कति हुन्छ, 80 मिलियन नै हुन्छ। किन 25 मिलियन लायबिलिटिज तिर्न, 25 तपाईँको 25 मिलियन लायबिलिटिज तिर्न, 25 मिलियन एसेट्सलाई इन्क्रिज गर्नु। अलरेडी हाम्रो 55 मिलियन छ, प्लस फेरि 25 मिलियन थप्दाखेरि 80 मिलियन भयो, राइट? टोटल त कति हुनु पर्यो, 80 मिलियनै हुनु पर्यो। यसलाई पनि 80 मिलियन राख्नु पर्यो, यसलाई पनि 80 मिलियन राख्नु पर्यो। अब करेन्ट लायबिलिटिज कति हुन्छ, 5 मिलियन हुन्छ। किन हामी तिर्छौँ, 30 मिलियन पहिला थियो, 30मा 25 तिरिसके पछाडि 5 मिलियन बाँकी रह्यो। कमन स्टक चेन्ज हुन्छ त हुँदैन, किन हामीले कमन स्टकबाट इस्यु गरेकै होइन अहिले, त्यही भएर हाम्रो 20 मिलियनको 20 मिलियन। रिटर्न अर्निङ पनि चेन्ज हुन्छ हुँदैन, किन रिटर्न अर्निङ इस्यु गरेकै होइन हामीले, अलरेडी क्वेसनले दिएको कुरा हो त्यो, होइन, चेन्ज हुँदैन है। अब हामीले के इस्यु गरेको त अहिले, प्रिफर स्टक इस्यु गरेको, राइट? प्रिफर स्टक इस्यु गरेको कति, 50 मिलियन। ल, यति गरिसके पछाडि ए नम्बरको सल्युसन सकियो। क्वेसनले हामीलाई ए नम्बरमा यति बनाउनु भनेको है। सो बी नम्बरमा के भन्दैछ, determine the Mister Sharma control position under the each alternative भन्दैछ। मिस्टर शर्माको पोजिसन चाहिँ इच अल्टरनेटिभमा हामीले क्यालकुलेसन गर्नु पर्यो अरे। ओके, पहिला मिस्टर शर्मासँग कति पर्सेन्टेज थियो, कम्पनीको नम्बर अफ सेयर कति हो भनेर चाहिँ हामीले पहिला थाहा पाउनु पर्यो। त्यस पछाडि मिस्टर शर्माको सबै कुरा हामीले गर्न सक्छौँ। त्यसको लागि हामीले के गर्ने, अब क्यालकुलेसन गर्ने। बी नम्बरमा के भनेर क्यालकुलेसन गर्ने भन्दा calculation of control position, calculation of control position of Mister Sharma. Mister शर्माको हामी कन्ट्रोल पोजिसन चाहिँ क्यालकुलेट गर्दैछौँ है। त्यसको लागि हामीसँग तिनवटा के छ, अल्टरनेटिभ छ, राइट? मैले अब 1 2 3 भनेर लेखिदिन्छु ल, तपाईँहरूलाई सजिलो हुन्छ 1 2 3 भनौँ भने बुझ्नको लागि पनि। ओके, यो चाहिँ हाम्रो बोन्ड, यसलाई हामीले प्रिफर स्टक ठिक छ, अनि यो चाहिँ हाम्रो कमन स्टक ल, ठिक छ। यो हाम्रो के हो, कमन स्टक। त्यस पछाडि यो हाम्रो के हो, प्रिफर स्टक। यो चाहिँ के हो, बोन्ड है। र अब उसँग अप्सनहरू के के छ त भन्ने कुरा बुझ्नु पर्यो। सबैभन्दा सुरुमा बिफोर कमन स्टक इस्यु गर्नुभन्दा पहिला उसँग पोजिसन कति छ त भन्ने कुरा बुझ्नु पर्यो। अब क्वेसनमा फर्किने, पहिला क्वेसनमा हेर्ने, क्वेसनले हामीलाई कति दिएको छ, क्वेसनको नम्बर अफ आउटस्ट्यान्डिङ सेयर, हामीले common stock alternative A use गर्नुभन्दा अगाडि कम्पनीको नम्बर अफ सेयर कति हो त, 2 लाख थियो। अब हामीले त फेरि कमन स्टक इस्यु गरेको छौँ नि त, कति इस्यु गरेको छौँ, 50 मिलियनमा 40ले 400ले डिभाइड गर्दाखेरि हामीले 1,25,000 त फेरि नयाँ सेयर इस्यु गरेको छौँ, राइट? त्यो त कम्पनीको टोटल सेयर भयो है। अब कम्पनीको पहिला कति थियो, पहिला उसँग 2 लाख थियो, अनि फेरि नम्बर अफ नयाँ सेयर कति इस्यु गर्यो भन्दाखेरि 1,25,000 इस्यु गर्यो, प्लस 2 लाख गर्दाखेरि अब कम्पनीसँग कति सेयर भयो त भन्दा 3,25,000 भयो। तर 3,25,000को 60% हो त होइन, किन कम्पनीले बिफोर यो इस्यु गर्नुभन्दा अगाडि जति छ त्यसको 60% मात्रै कन्ट्रोल पोजिसन छ होइन। मिस्टर शर्मासँग त 2 लाखको 60% मात्रै कन्ट्रोल पोजिसन हो भनेर थाहा पाउनु पर्यो हामीले है। अब यहाँ हामीलाई क्वेसनले नम्बर अफ सेयर कति दिएको छ त, number of share of Mister Sharma, mister शर्माको कति नम्बर अफ सेयर छ, मिस्टर शर्माको 1,20,000 होइन, 2,40,000, 2 लाखको 60% भनेको 1,20,000, यहाँ पनि 1,20,000, यहाँ पनि 1,20,000, सबैमा 1,20,000 हो, राइट? यसलाई क्लोज गरिदिउँ है त, 1,20,000। अब कम्पनीको new share, number of new share कति हो, नम्बर अफ न्यू सेयर कम्पनीको, न्यू सेयर अफ कम्पनी, कम्पनीको नम्बर अफ न्यू सेयर कति, 1,25,000, नयाँ सेयर इस्यु गरेको 1,25,000 होइन। अनि त्यस पछाडि नम्बर अफ ओल्ड सेयर कति हो, कम्पनीको नम्बर अफ ओल्ड सेयर कति हो त भन्दाखेरि 2 लाख मात्रै हो। कम्पनीले कमन स्टक मात्रै बढेको हो नि त, भनेपछि अब टोटल सेयर निकाल्नु पर्यो तपाईँहरूले।
टोटल सेयर कति भयो त? 3,25,000 भयो। पहिला कति थियो? पहिला 2 लाख थियो, फेरि 1,25,000 इस्यु गर्यो भनेपछि 3,25,000 भयो। प्रिफर स्टकमा नम्बर अफ सेयर बढ्छ? बढ्दैन। कति छ? कम्पनीको पहिला जति सेयर छ त्यति नै हुन्छ। बोन्डमा पनि बढ्ने होइन, किन? बोन्डमा प्रिफर स्टकमा रिमेन कन्सट्यान्ट हुन्छ, किनभने कमन स्टक मात्रै इस्यु गरेको हो र त्यसमा मात्रै नम्बर अफ सेयर थपिने हो। अब चाहिँ हामीले के क्यालकुलेसन गर्नु पर्यो? कन्ट्रोल पोजिसन क्यालकुलेसन गर्नु पर्यो। कन्ट्रोल पोजिसन भनेर लेख्ने। अब चाहिँ कन्ट्रोल पोजिसनको फर्मुला चाहिँ के हो त भन्दाखेरि मिस्टर शर्माको सेयर हैन divide by number of total share कति छ त भनेर डिभाइड गर्नु पर्यो हैन, अनि उसको पर्सेन्टेज आउँछ। अब मिस्टर शर्मासँग 1,20,000 सेयर छ र यो कम्पनीको कमन स्टक टोटल कति छ? 3,25,000 छ। इन्टु 100% गर्दाखेरि मिस्टर शर्मासँग कति पर्सेन्ट मात्रै आउन चाहन्छ? 36.92% मात्रै रहेछ कमन स्टकको। अब यसमा पनि 1,20,000 उसँग प्रिफर स्टकको छ, अनि यो गर्दाखेरि 2 लाख चाहिँ टोटल सेयर कति आउँछ? 60% नै आउँछ। यो पनि same 1,20,000 divide by 2 lakh equal to 60% नै आयो। यसमा चेन्ज भएन, किन? कम्पनीले नयाँ सेयर इस्यु गरेको भएको कारणले गर्दाखेरि कन्ट्रोल पोजिसन चाहिँ घटेर गयो कमन स्टकमा है। अब क्वेसन नम्बर सीमा हामीलाई के भन्दैछ क्वेसनले? एक्ज्याक्टली तपाईँहरूलाई चाहिँ यस्तै प्रकृतिको क्वेसन चाहिँ फाइनल एक्जामिनेसन्सको ग्रुप डीमा अथवा 10 नम्बरमा सोध्ने चान्सेस एकदम हाई छ है त। यो चाहिँ हेर्नु पर्यो। सी नम्बरमा calculate the earning per share EPS under the each alternative भन्दैछ। यदि इबिआइटी चाहिँ earning before interest and tax चाहिँ 20% छ भने टोटल एसेट्सको इपिएस कति हुन्छ क्यालकुलेट गर भनेर भन्दैछ है। क्वेसन नम्बर सीमा हामीले के गर्ने? क्यालकुलेसन अफ इपिएस भन्नु पर्यो। क्यालकुलेसन अफ इपिएस। अब इपिएसको फर्मुला तपाईँहरूलाई थाहा छैन त्यसो। इपिएसको फर्मुला भनेको नेट इन्कम डिभाइड बाई के हो? नम्बर अफ आउटस्ट्यान्डिङ सेयर हैन। नम्बर अफ आउटस्ट्यान्डिङ सेयर कम्पनीको कति छ? अब क्यालकुलेट गर्ने, इपिएस क्यालकुलेट गर्नको लागि हामीलाई नेट इन्कम चाहियो। नेट इन्कम निकाल्नको लागि हामीले के गर्नु पर्यो त? क्वेसनले हामीलाई इबिआइटी दिएको छ 20% अफ टोटल एसेट्स। यो चाहिँ हाम्रो बोन्डको, यो हाम्रो प्रिफर स्टकको है। हामीले त तिनवटा अल्टरनेटिभ युज गर्नु पर्यो नि त। यो चाहिँ हाम्रो प्रिफर स्टकको, ठिक छ। यो हाम्रो कमन स्टकको। ओके, यसलाई चाहिँ हामीले पार्टिकुलर्स भनौँ। नेट इन्कम क्यालकुलेसन गर्ने है। त्यस पछाडि यो मैले 1 मात्रै राखेँ, यो 2 राखेँ, यो 3 राखेँ। यो भनेको चाहिँ बोन्ड हो है, अनि यो 2 भनेको चाहिँ प्रिफर स्टक हो, त्यस पछाडि यो भनेको चाहिँ कमन स्टक हो, ठिक छ। मैले यो दिने तपाईँहरूलाई सजिलो हुन्छ भनेर चाहिँ 1 2 3 राखिदिएको है त। अब EBIT 20% of total assets, हाम्रो टोटल एसेट्स कति छ भन्दाखेरि अब हेर्नु पर्यो, अघि ब्यालेन्स सिट बनाएको छौँ हामीले, कति छ? 80 मिलियन छ। 80 मिलियनको 20% 8 दुना 16 भनेपछि 16 मिलियन भयो। यहाँ पनि 16 मिलियन, यहाँ पनि 16 मिलियन, यहाँ पनि 16 मिलियन। अब यसमा के घटाउने? इन्ट्रेस्ट घटाउने हैन। सो इन्ट्रेस्ट कहाँ कहाँ तिर्नुपर्छ त भन्दाखेरि इन्ट्रेस्ट कमन स्टकमा इन्ट्रेस्ट लाग्छ? लाग्दैन। प्रिफर स्टकमा इन्ट्रेस्ट लाग्छ? प्रिफर स्टकमा पनि इन्ट्रेस्ट लाग्दैन। केमा मात्रै तिर्ने हो हामीले? बोन्डमा मात्रै तिर्ने हो हैन। प्रिफर स्टकले त डिभिडेन्ड पाउँछ, बोन्डले मात्रै इन्ट्रेस्ट तिर्ने हो हामीले। अब बोन्डको इन्ट्रेस्ट रेट कति छ यहाँ हेर्नु पर्यो हामीले है। बोन्डको इन्ट्रेस्ट रेट कति छ यहाँ हेर्नुहोस् त, अल्टरनेटिभ 2मा हामीलाई के भनेको छ? 10% भन्दैछ। कतिको 10%? कति फन्ड रेज गरेको उसले? 50 मिलियन रेज गरेको, राइट? 50 मिलियनको 10% भनेको कति हुन्छ इन्ट्रेस्ट? 5 मिलियन हुन्छ, राइट? जति रेज गरेको छ त्यसको इन्ट्रेस्ट तिर्न पर्यो उसले 5 मिलियन। सबैलाई घटाउनुहोस्, घटाइसके पछाडि आउनेलाई के भनिन्छ? 11 मिलियन आयो। यो 16 मिलियन चेन्ज भएन, यो पनि 16 मिलियन। के आयो? इबिटी आयो। अब यसमा ट्याक्स घटाउने, less tax at the rate कति पर्सेन्ट दिएको छ? यो चाहिँ क्वेसनले दिएको हुन्छ, यहाँनिर हामीलाई क्वेसनले दिएको छ। अगाडिको हामीलाई योभन्दा अगाडिको इन्कम स्टेटमेन्ट दिएको छ जसमा हामीलाई 40% ट्याक्स छ। ट्याक्स कति छ? 40% ट्याक्स छ। सो सबैको 40% क्यालकुलेसन गर्ने कति हुन्छ? क्यालकुलेसन गर्नुहोस्, सबैको 40% क्यालकुलेसन गर्नुहोस्। ओके, ट्याक्स यसको 6.4 मिलियन, यो पनि 6.4 मिलियन हैन। त्यस पछाडि तपाईँको यो चाहिँ कति आउँछ त भन्दाखेरि ट्याक्स यसमा चाहिँ 4.4 मिलियन, राइट? ल, अब सबलाई घटाइदिने, यो घटाएर आएकोलाई हामीले के भन्छौँ?
EAT भन्छौँ, अर्निङ आफ्टर ट्याक्स भन्छौँ। त्यो घटाइसके पछाडि कति आउँछ यो? 9.6 मिलियन, यो पनि 9.6 मिलियन, यो कति आउँछ? यो चाहिँ 4.6 मिलियन आयो, होइन? होइन, 4.6 होइन नि, यो चाहिँ तपाईँको ट्याक्स घटाइसके पछाडि आएको भनेको 6.6 मिलियन आयो, 6.6 मिलियन। ओके, अब यसमा के घटाउनु पर्यो? प्रिफर्ड स्टकले डिभिडेन्ड पाउँछ, प्रिफर्ड डिभिडेन्ड पाउँछ, राइट? त्यही भएर हामीले प्रिफर्ड डिभिडेन्ड घटाउने है। यदि दियो भने घटाउने, दिएको छैन भने नघटाउने। अब हामीले अहिले त क्वेसनले प्रिफर्ड स्टक दिएको छ, प्रिफर्ड स्टकमा अभियसली प्रिफर्ड डिभिडेन्ड तिर्नुपर्छ हामीले, होइन? प्रिफर्ड डिभिडेन्ड कति छ भन्दाखेरि 10% छ। कतिको 10% हो? यो 50 मिलियन इस्यु गर्दाको 10% हो। फेरि याद गर्ने, जति तपाईँले फन्ड रेज गर्नुभएको छ त्यसको 10% है। फेरि यहाँ आएकोको 10% होइन नि, यो 6.6को 10% होइन। अब यहाँ छ प्रिफर्ड स्टक, यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ मात्रै कति मिलियन? 5 मिलियन। अब घटाउने, अब आएकोलाई हामीले के भन्छौँ? यसलाई चाहिँ हामीले नेट इन्कम भनेर भन्छौँ। सो नेट इन्कम कति आयो? यो घटाउँदाखेरि यसमा 9.6 मिलियन आयो, यो पनि 9.6 मिलियन आयो, यो 6.6 छ, होइन? 6.6बाट 5 मिलियन घटाउँदाखेरि कति आउँछ? 4.6.6बाट 5 मिलियन घटाउनु पर्यो, राइट? ओके, 6.4, कहीँ मिस्टेक गऱ्यौँ हामीले, यहाँ हुन्छ नि त, होइन? प्रिफर्ड स्टक त यो हो नि त, हामीले प्रिफर्ड स्टक चाहिँ हाम्रो यो भनेपछि हामीले यहाँ घटाउनु पर्यो, राइट? यसमा 5 मिलियन घटाउनु पर्यो। यो घटाउँदाखेरि हाम्रो कति हुन्छ भन्दाखेरि 5 मिलियन घटाउँदा 6.6 मिलियन भयो। यो चाहिँ कति छ त? अलरेडी यो चाहिँ तपाईँको अलरेडी यो घटाउँदाखेरि 4.6 मिलियन आयो, राइट? यो चाहिँ 4.6 मिलियन, यो चाहिँ 6.6 मिलियन। ल, क्यालकुलेसन गर्नु होला है, क्यालकुलेसन मिस्टेक होला फेरि। ओके, सो अब हामीले के निकाल्नु पर्यो? अब हामीले इपिएस निकाल्नु पर्यो। सो इपिएसको फर्मुला के हो? सो इपिएसको फर्मुला हामीलाई थाहा छ। इपिएसको फर्मुला भनेको चाहिँ, इपिएसको फर्मुला भनेको net income divide by number of share हो, होइन? नम्बर अफ सेयर हो। अब याद गर्नु पर्यो नम्बर अफ सेयर कति कति छ त भन्दाखेरि कमन स्टकको नम्बर अफ सेयर कति हो यहाँ याद गर्नुहोस् है। फेरि तपाईँले 2 लाखले डिभाइड गर्नु होला, कमन स्टकको चाहिँ 3,25,000 हो, अरू सबैको 2 लाख हो फेरि, ठिक छ। अब नेट इन्कम कति छ? नेट इन्कम 9.6 मिलियन। अनि कमन स्टकको नम्बर अफ सेयर कति छ भन्दाखेरि पहिला 2 लाख थियो कमन स्टक, अनि पछि फेरि 1,25,000 त नयाँ कमन स्टक इस्यु गरेको भनेपछि टोटल कमन स्टक कति भयो त? कमन स्टकको नम्बर अफ आउटस्ट्यान्डिङ सेयर गर्दा 3,25,000 भयो। सुरुको कमन स्टकमा चाहिँ हामीले कतिले डिभाइड गर्नु पर्यो? अब 3,25,000ले डिभाइड गर्नु पर्यो। 3,25,000ले डिभाइड गर्दाखेरि कति आउँछ यो? 3,25,000 मात्रै होइन? ओके, 3,25,000। इपिएस भनेको अर्निङ पर सेयर, एउटा सेयरले कति रुपियाँ कमाउन सक्दो रहेछ? 29.53। Okay, 29.53। So 29 point हामीले 53, ठिक छ, रुपिजमा आयो है। त्यस पछाडि अब अर्को यहाँ हेर्नुहोस् त, अब चाहिँ हामीले 4.6 million divide by कति? 2 लाख मात्रै हो नि त्यसको त, कति आयो? रुपिस 33 भनेपछि बोन्ड यो प्रिफर स्टक होइन, 23 मात्रै आयो। सो 23 आयो। त्यस पछाडि 6.6 million divide by 2 lakh, यसले डिभाइड गर्दा कति आयो? रुपिस 33 आयो है। डिभाइड गर्ने, त्यस पछाडि हाम्रो एन्सर निक्ल्यो। सो सी नम्बरको पनि हामीले क्यालकुलेसन गऱ्यौँ। अब हामीलाई डी नम्बरमा के भनेको छ क्वेसनले? Compute the debt ratio from each alternative भन्दैछ। हरेक अल्टरनेटिभबाट हामीले डेप्ट रेसियो क्यालकुलेसन गर्नु पर्यो है। सो सी नम्बरमा जाउँ हामी, के अरे डी नम्बरमा calculation of debt ratio। अब डेप्ट रेसियोको हामीलाई फर्मुला थाहा हुनु पर्यो। डेप्ट रेसियोको फर्मुला के हो? डेप्ट रेसियो अगाडि जे छ डेप्ट छ, डेप्टलाई केले डिभाइड गर्नु पर्यो? टोटल एसेट्सले डिभाइड गर्नु पर्यो होइन। So total assets, debt divide by total assets भन्यो भने डेप्ट रेसियो आयो। अब यसको लागि हामीले एउटा कोलम बनाउने सजिलो हुन्छ तपाईँहरूलाई, इच अल्टरनेटिभ है, हरेक अल्टरनेटिभको ल। यो चाहिँ बोन्डको भयो ल, सपोज यो चाहिँ प्रिफर्ड स्टकको भयो, ओके, यो चाहिँ कमन स्टकको भयो। ल सबैभन्दा सुरुमा एसेट्स, यो अल्टरनेटिभ 1, यो अल्टरनेटिभ 2, यो अल्टरनेटिभ 3। एसेट्स कति हो?
एसेट्स त सबैको के हो? 80 मिलियन नै हो, यो पनि 80 मिलियन नै हो, यसको पनि 80 मिलियन नै हो। अब हामीले डेप्ट क्यालकुलेसन गर्नु पर्यो है। सो डेप्टको लागि अब हामीले के गर्नु पर्यो? अब माथि जानु पर्यो, अघिको ब्यालेन्स सिटमा जानु पर्यो, कति कति डेप्ट हो त भनेर हेर्नु पर्यो है। डेप्टको चाहिँ यहाँ हेर्नुहोस् त, सबैभन्दा सुरुमा अल्टरनेटिभ वानको कुराकानी गरौँ। अल्टरनेटिभ वानमा डेप्ट के हो? कसमा मात्रै हामीले इन्ट्रेस्ट तिर्नुपर्छ त्यसलाई मात्रै डेप्ट भन्छौँ। अल्टरनेटिभ वानको डेप्ट कति मात्रै हो? 5 मिलियन मात्रै। किन? 25 मिलियन त उसले तिरिसकेको छ, बाँकी रहेको त 5 मिलियन मात्रै हो, राइट? भनेपछि अल्टरनेटिभ वान भनेको कमन स्टक है। कमन स्टकको डेप्ट कति छ? 5 मिलियन मात्रै छ। अल्टरनेटिभ टू भनेको प्रिफर्ड स्टक ल, ठिक छ। सो प्रिफर्ड स्टकको डेप्ट कति छ अब हेर्ने, Preferred stocks, okay. So preferred स्टकको डेप्ट कति छ? प्रिफर्ड स्टकको 5 मिलियन छ। किन? 25 मिलियन त उसले तिरिसकेको छ है। कति छ? 25 तिरिसक्यो भनिसके पछाडि प्रिफर्ड स्टकको पनि 5 मिलियन मात्रै छ। 5 मिलियनमा मात्रै के लाग्छ? इन्ट्रेस्ट लाग्छ। अब बोन्डको हेर्नु होला, बोन्डको त अलरेडी उसले के गरेको छ त भन्दाखेरि 50 मिलियन तिरेको छ, 50 मिलियन फन्ड रेज गरेको छ। यो 50 मिलियनको पनि इन्ट्रेस्ट तिर्न पर्यो। अनि यहाँ 30 मिलियनमा 5 मिलियनको मात्रै के उसले 25 मिलियनको मात्रै तिरेको छ भनेपछि त अझै 5 मिलियन बाँकी छ, यसको पनि इन्ट्रेस्ट तिर्न पर्यो। भनेपछि उसको डेप्ट कति हो त टोटल डेप्ट भन्दा यो 5 मिलियन बोन्डको के अरे यो करेन्ट लायबिलिटिजको ब्याङ्कबाट लिएको लोनको 5 मिलियन प्लस 50 मिलियन चाहिँ के हो त उसको इन्ट्रेस्ट हो। भनेपछि टोटल तपाईँको चाहिँ कति तिर्नै पर्यो त उसले? 55 मिलियनको चाहिँ इन्ट्रेस्ट तिर्नै पर्यो होइन। जतिको इन्ट्रेस्ट तिरिन्छ त्यसलाई हामीले डेप्ट भनिन्छ। सो अब हामीले के निकाल्ने? डेप्ट रेसियो निकाल्ने। सो डेप्ट रेसियोको फर्मुला के हो? डेप्ट रेसियोको फर्मुला मैले माथि पनि लेखाइदिएको छु। यसको formula debt divided by total assets होइन। ओके, सो अब टोटल एसेट्स डेप्ट कति छ? 5 मिलियन छ, डिभाइड बाई डेप्ट कति छ? 80 मिलियन छ। यो गर्दा कति आउँछ? यो गर्दा 6.25 आयो। त्यस पछाडि तपाईँको यो कति मिलियन? यो पनि 5 मिलियन डिभाइड बाई यो 80 मिलियन, यो पनि 6.25 आयो, पर्सेन्टेजमा आउँछ है। अनि यो चाहिँ 55 मिलियन डिभाइड बाई यो 80 मिलियन इक्वल टु यो चाहिँ 68.75% आउँछ। यति गरिसके पछाडि हामीले डी नम्बरको पनि मजाले गर्न सक्छौँ। अब तपाईँहरूको यो केस स्टडी 2.2 मा दिएको पनि एक्ज्याक्टली सेम क्वेसन छ, त्यही भएर मैले गरिदिएको छैन। 2.2 मा दिएको र 2.1 को सल्युसन गरेर मैले तपाईँहरूलाई तल लिङ्क जुन पिन गरिदिएको छु त्यो लिङ्कको हाम्रो वेबसाइटमा मैले पोस्ट गरिदिइसकेको छु, त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ है। सो सबैजनाले जानुहोला, त्यहाँबाट हेर्नुहोला, केही कन्फ्युजन छ भनेदेखि तलको कमेन्ट बक्समा राख्नु भने नछुटाउनु होला। So see you soon in next chapter. र डेरिभेटिभको पनि भिडियो आउँदैछ। तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गर्नु भने र यो भिडियो साथीहरूलाई सेयर गर्नु भने चाहिँ नबिर्सिनु होला है त।